नमस्कार, म पवन पौडेल, न्युज एजेन्सी नेपालको डिप्लोमेसी टकमा तपाईँलाई स्वागत छ। नेपालको कूटनीतिका विविध आयामबारे चर्चा परिचर्चा गर्ने कार्यक्रमको पहिलो श्रृङ्खलामा आज हामी छौँ। हामीले नेपालको कूटनीतिक अभ्यासको विगत र वर्तमानबारे समीक्षा गर्न आज निम्त्याएका छौँ नेपालका लागि संयुक्त राष्ट्रसङ्घका स्थायी प्रतिनिधि रहिसक्नुभएका कूटनीतिक मामिला विज्ञ प्राध्यापक डाक्टर जयराज आचार्यलाई। यहाँलाई स्वागत छ।
नमस्कार।
अब सुरुमा कूटनीतिबाट सुरु गरौँ। एउटा कूटनीतिज्ञ आफैमा कतिको प्रभावशाली हुन्छ?
उसको क्षमतामा निर्भर गर्छ। अब उसको अध्ययन, अनुभव र राष्ट्रप्रेम, यी तिनटाको आधारमा राजनीतिक नेता भन्नुहोस् अथवा कूटनीतिज्ञ भन्नुहोस्, प्रभावशाली हुने त्यही तिनटा आधार हो। त्यो जति उसको बढी भयो, अध्ययन जति बढी भयो, जति अनुभव जति बढी भयो र राष्ट्रप्रेम जति बढी भयो, त्यति नै ऊ प्रभावशाली।
एउटा देशका लागि कूटनीतिज्ञले चाह्यो भने कति के प्रभाव राख्न सक्छ?
धेरै प्रभाव राख्न सक्छ। अब त्यस्ता कूटनीतिज्ञहरू छन् पनि होइन, हाम्रो देशमा पनि र अरू अरू देशमा पनि छन्। अब अमेरिकाको नाम लिँदाखेरिमा हेनरी किसिन्जर हुनुभयो होइन, अब हाम्रो नेपालमा यदुनाथ खनालै हुनुभयो। त्यस्ता कूटनीतिज्ञहरू छन्, अरू अरू देशका पनि प्रभावशाली छन्। अब चाउ एनलाई प्रधानमन्त्री प्लस कूटनीतिज्ञ चीनको, त्यस्ता उदाहरणहरू प्रशस्त छन्।
त्यो व्यक्तिले प्रभाव राख्ने हो कि अथवा त्यो पदले प्रभाव राख्ने हो?
मेरो विचारमा व्यक्तिले हो, व्यक्तित्व।
जस्तो भनौँ न, ठुलो देशका कूटनीतिज्ञले अलि बढी प्रभाव राख्ने, सानो देशकाले कम, त्यस्तो हुन्छ कि व्यक्ति असल छ भने उसले जुनसुकै देशको भए पनि उसले त्यो ओजको कारणले प्रभाव राख्न सक्छ?
फेरि यदुनाथ खनालको कुरा हुन्छ। सन् 1963 को जनवरीदेखि उहाँ भारतमा नेपालको राजदूत भएर जानुभयो। त्यतिखेर नेपाल भारत सम्बन्ध अलि अप्ठ्यारो स्थितिमा थियो र उहाँले जे जे बोल्नुभयो त्यो कुरा चाहिँ नि Statesman, Times of India, Indian Express, त्यहाँका अखबारहरूले मुख्य समाचारकै रूपमा फ्रन्ट पेजमा छाप्ने भए। त्यतिखेर अमेरिकाको राजदूत के अरे भारतमा अमेरिकाको राजदूत चाहिँ केनेथ ग्यालब्रेथ भन्ने हुनुहुन्थ्यो। उहाँ हार्वर्ड विश्वविद्यालयको इकोनोमिक्सको प्रोफेसर, जसले राष्ट्रपति केनेडीलाई पढाउनु भएको थियो, आफ्नो गुरु भनेर उहाँले दिल्लीमा राजदूत बनाएर पठाउनु भएको। अनि उहाँले यदुनाथ खनाललाई भेट्दा भन्नुभएछ, तिमीले त जम्मै इन्डियाको मिडिया आफै डोमिनेट गरे जस्तो छ, हरेक दिन तिम्रो भनाइ आउँछ भनेर भन्नुभयो। भन्नु खोजेको कुरा के भने हामी त प्रभावशाली देश त होइनौँ, प्रभावशाली देश त अमेरिकै थियो त्यतिखेर पनि, तर अमेरिकाको राजदूतले पनि नेपालको राजदूतलाई तिम्रो प्रभाव चाहिँ नि इन्डियाको मिडियामा बढी देखियो भनेर भने। त्यस कारणले मलाई लाग्छ शक्ति राष्ट्रको स्वाभाविक रूपमा प्रभाव त हुन्छ नै शक्ति राष्ट्रको राजदूतको, तर कमजोर भएकै अथवा सानो राष्ट्रको राजदूत पनि त्यो चाहिँ सक्षम छ भने उसले प्रभाव पार्छ।
अब हामीले चाहिँ हाम्रो कूटनीतिको सञ्चालनको कुरा गर्दाखेरिमा चाहिँ हाम्रो देशै सानो छ भनेर हाम्रो कूटनीतिक भूमिका के हुनसक्छ भनेर पनि भन्छन् आजकल। अब नेपाल जस्तो यस्तो सानो देशको चाहिँ कूटनीतिज्ञको भूमिका, अब तपाईँले एउटा उदाहरण त यदुनाथ खनालको दिनुभयो, उहाँलाई नेपालका हेनरी किसिन्जर भनेर पनि भन्छन् होइन। हाम्रा कूटनीतिज्ञहरूको चाहिँ भूमिका कस्तो हुन्छ नेपालको जस्तो यस्ता देशको, कतिसम्म गर्न सक्छन्?
अब नेपाल सानो देश होइन, सानो देश खालि हाम्रो छिमेकीको तुलनामा मात्रै हो, किनभने हाम्रो दुईवटा छिमेकी चाहिँ नि संसारकै सबैभन्दा बढी जनसङ्ख्या भएका देशहरू हुन्, त्यस कारणले हामीलाई सानो भनिन्छ। तर संयुक्त राष्ट्रसङ्घको सदस्य 193 जति छन्, त्यो मेरो विचारमा हामीभन्दा साना देश 100 पनि भन्दा नि बढी छन्। हामी त चाहिँ नि मझौला साइजको देश हौँ, हाम्रो जनसङ्ख्या पनि झन्डै 3 करोड छ र साइज पनि ठिकैको छ, त्यति सानो होइनौँ। तर हाम्रो अझ ठुलो महत्त्व चाहिँ के छ भने हामी दुईटा विश्वकै शक्तिशाली देशहरू चीन र भारतको बिचमा छौँ। हाम्रो रणनीतिक जुन चाहिँ नि अवस्थिति छ, भौगोलिक अवस्थिति, त्यो महत्त्वपूर्ण छ र त्यस दृष्टिले नेपालको कूटनीतिज्ञले विश्वमै प्रभाव पार्ने खालको भूमिका खेल्न सक्छ।
म तपाईँलाई एउटा कुरा भनौँ, अमेरिकाले चीनसित सम्बन्ध राख्न चाह्यो, सन् 1970तिरको कुरा हो त्यो। सोझै चीनसित उनीहरूको सम्पर्क थिएन, राम्रो सम्बन्ध पनि थिएन। तर रुससितको प्रतिस्पर्धामा चीनलाई सहायता लिएर अथवा चीनसित सम्बन्ध सुधारेर कुटनीति गर्ने अमेरिकाको रणनीति भयो। त्यस निम्ति अमेरिकनहरूले नेपाललाई माध्यम बनाउन खोजे। त्यतिखेर राजा महेन्द्रै थिए, यदुनाथ खनाल परराष्ट्र सचिव हुनुहुन्थ्यो 26-27 सालतिर भनौँ न, त्यो 69-70तिरको कुरा हो। त्यो सम्पर्क तपाईँहरू गर्न सक्नुहुन्छ भनेर उनीहरूले भने। अब यो कठिन प्रश्न छ, नेपालको कुटनीतिक हर हिसाब सबै मिलाउँदाखेरि। अब यो प्रश्न त म तिमीलाई उत्तर दिन सक्दिनँ भनेर तत्कालीन राजदूत, अमेरिकन राजदूत क्यारोल लेसलाई यदुनाथ खनालले राजासँगै भेट्नु, महेन्द्रसँगै भेटेरै कुरा गरौँ, तिमी पनि म पनि जाउँ भनेर दरबार गएर कुरा गर्नुभयो। महेन्द्रले अब यो कठिन विषय छ, तिमीहरू नै यस विषयमा बढी सक्षम छौ भनेर जवाफ दिए। राजदूतले बुझिन् कि नेपाल अब यसमा मध्यस्थता गर्न अथवा अमेरिकाको चाहिने सम्बन्ध चीनसित बढाउनलाई मध्यस्थता गर्न चाहँदैन भनेर उनले बुझिन् र फर्केर निस्किँदा गेटमा र दाँतनगरको पश्चिमी गेटमा यदुनाथलाई सोधिन्, अब के खबर पठाइदिउँ त वासिङटनमा भनेर भन्दा अब राजाले जे भने त्यही पठाइदेऊ भने नेपालले नगर्ने भयो भनेर भन्ने कुरा पठाए। त्यसपछि पाकिस्तान, जुल्फिकार अली भुट्टो भन्ने थिए पाकिस्तान, अब जो उनको छोरी प्रधानमन्त्री पनि भइन्, मारिइन् पनि होइन, बेनजिर भुट्टो, उनलाई प्रयोग गरेर पाकिस्तान मार्फत चीनलाई सम्बन्ध राखे र सन् 1972मा निक्सनको भ्रमण भयो चीनको र त्यहाँ चाहिँ साङ्घाई कम्युनिके भन्छन्, त्यो ऐतिहासिक विज्ञप्ति जुन निस्कियो। त्यसरी हामीलाई रणनीतिक अवस्थितिमा भएको हुनाले विश्व राजनीतिमा नेपालले केही भूमिका खेल्न सक्छ भनेर शक्तिशाली राष्ट्रहरूले पनि हेरिरहेका हुन्छन्। त्यसैले त्यो देशको स्थान, आफ्नो चाहिँ नि विचार, रणनीति र क्षमता, यी सबै कुरामा निर्भर गर्छ कि हाम्रो कुटनीति। अब मैले यसो विचार किन गरेँ, त्यतिखेर महेन्द्रले किन हुँदैन भने होलान् जस्तो लाग्छ भने महेन्द्र पनि बुद्धि भएकै मान्छे राजा हुन्। इन्डिया चिडिन सक्छ त्यो होइन, इन्डिया र चाइनाको त रिलेसन त्यहाँ राम्रो थिएन त्यतिखेर त। तर नेपाल मध्यस्थ भएर चाहिँ नि अमेरिकासितको, फेरि अमेरिकैसित पनि इन्डियाको त्यति राम्रो सम्बन्ध थिएन, रुससँग नजिक थियो।
रुससँग नजिक थियो।
त क्यालकुलेट गर्नुपर्छ, कुटनीतिक चाहिँ नै निर्णय गर्दाखेरिमा धेरै कुरा क्यालकुलेट गर्नुपर्छ। मलाई लाग्छ राजा महेन्द्रले क्यालकुलेट गरेर नै त्यसमा हच्किएको, पछाडि हटेको हुनुपर्छ, जुन मेरो विचारमा बुद्धिमानीपूर्णै थियो।
तपाईँ कुनै कालखण्डमा देशको प्रतिनिधित्व गर्दै संयुक्त राष्ट्रसङ्घीय मञ्चहरूमा रहेर कुटनीतिक अभ्यास गरिसकेको मान्छे, अब यहाँले भन्नुभयो हाम्रो भूगोल भनेको एकदमै संवेदनशील भूगोलमा हामी छौँ। नेपाली कुटनीतिज्ञले भोग्नुपर्ने चुनौतीहरू चाहिँ के के हुन्?
एक त हाम्रो विकल्पहरू, हाम्रो चोइसहरू कम छ कि नेपाल अब दुईटा मुलुकको बिचमा चेपिएको छ। अब त्योभन्दा पनि अझ तीनपट्टि त हामी इन्डियैबाट चाहिँ नै घेरिएका छौँ। अब हाम्रो बाहिरी सम्बन्ध चाहे समुद्री बाटोबाट होस् चाहे आकाशबाट होस्, त्यो पनि इन्डियै मार्फत हुन्छ। अलिअलि अब चिन मार्फत चाहिँ नै भनौँ पनि अब आकाश मार्गबाट सडक मार्गबाट हुन थालेको छ। तर हाम्रो अघिल्तिर चोइस कम छ। त्यसैले यो सीमित चाहिँ नि होइन विकल्पहरूभित्र खेल्नुपर्ने भए हुनाले त्यो चुनौती अब राजनीतिज्ञको लागि पनि कुटनीतिको लागि पनि छ।
गर्न चाहिँ के के सक्छन् त एउटा नेपाली कुटनीतिज्ञले?
गर्न धेरै सकिन्छ, गर्न चाहिँ धेरै सकिन्छ। मुख्यतः के भने पहिला आफ्नो देश आर्थिक र सामाजिक दृष्टिले बलियो भइदियो, जस्तो स्विजरल्यान्ड, सिङ्गापुर त अब हाम्रो एक काठमाडौँ उपत्यका बराबरकै चाहिने भूमि मात्रै हो, धेरै पनि छैन, जनसङ्ख्या पनि त्यही चाहिने 60 लाख जति मात्रै छ। अब स्विजरल्यान्ड त हामीभन्दा 5 गुणा सानो छ, के अरे जनसङ्ख्यामा, उसमा भूगोलमा 3 गुणा सानो छ, तैपनि ऊ शक्तिशाली छ। अब गर्न सकिन्छ चाहिँ नि होइन, त्यो क्षमता भयो भने तिनीहरू गर्न किन सक्छन् भने उनीहरूको आर्थिक र सामाजिक दृष्टिले विश्वकै सबभन्दा धनी होइन प्रति व्यक्ति औसत आय भएका देशहरूमध्ये तिनीहरू पर्छन्। हामी गरिब छौँ, त्यसैले सबभन्दा पहिला हामी कुटनीतिमा सफल हुनलाई, हामीले केही गर्न सक्नलाई हामीले आन्तरिक रूपमै हाम्रो पहिला विकास गर्नुपर्छ, आत्मनिर्भर, सकेसम्म आत्मनिर्भर
अब त्यो त अब अलिक ठुलै विषय होला फेरि, अब त्यसमा होइन, अब सबै कुटनीतिज्ञको बसमा रहने कुरा त तीहरू होइनन्।
हो होइन
तर यही अहिले यही अवस्थामै पनि एउटा कुटनीतिक भूमिका लिएर गइसके पछाडि गर्न सक्ने चाहिँ के के हुनसक्छ?
हो। आफ्नो मुलुकको दृष्टिकोण के हो त्यो कुरा क्लियर भयो भने, जस्तो संयुक्त राष्ट्रसङ्घमा म जाँदाखेरिमा मैले अघि संयुक्त राष्ट्रसङ्घमा काम गरेको भन्नुभयो नि, मैले त्यतिखेर के देखेँ भने अब यो माओवादी युद्ध सुद्ध पनि केही पनि थिएन त्यतिखेर, 46 सालको आइसकेपछिको पहिलो राजदूत हो, 48 सालमा गएको।
तपाईँ त 46 सालको एउटा नयाँ व्यवस्था आइसके पछाडि
मैले भने अब त्यहाँ 881 जना मात्रै हाम्रो लेबनानमा युनिफिलमा नेपाली सेनाको जवानहरूले काम गरिरहेको अवस्था थियो। मैले यसो विचार गरेँ, किन अब यहाँ त हाम्रो त्यतिखेर 45-46 हजार जति हाम्रो सेनाको सङ्ख्या थियो, यसलाई यसै राख्नुभन्दा उसमा बढाउँ, शान्ति सेनामा सङ्ख्या बढाउँ भनेर 3 गुणा चाहिँ नि त्यतिखेरै मैले छोटो अवधि, मैले जम्मा 3.5 वर्ष मात्रै हो काम गरेको, किनभने यहाँ अब सत्ता ढल्यो चाहिने, आपसमा चाहिने झगडा गरेर काङ्ग्रेसीहरूको सत्ता ढल्यो, म नि बस्न पनि चाहिनँ, त्यसपछि छोडेर आएको हो। त्यतिखेर मैले त्यो बढाएँ। अनि अर्को पनि भने यो नेपालले धेरै लामो अवधिदेखि संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा काम गरिरहेको छ, यो फोर्स कमान्डरको पद चाहिँ अहिलेसम्म पाएको छैन, पाउनु पर्यो भनिकन भन्दाखेरिमा अलि लबी गर्दाखेरिमा त्यतिखेर हाम्रो सेनाको मेजर जेनरल कृष्णनारायण सिंह थापालाई पहिलोपटक युएन मिसनको फोर्स कमान्डर बनायो र उहाँ इजरायल
भनेपछि तपाईँले त्यो लबिङ गरिसके पछाडिको त्यो नतिजा
हो त्यो भयो। अनि गणेश मान्जीलाई मानवाधिकार पुरस्कार दिलाइयो, त्यो पनि लबिङ नै गरेर दिलाएको, त्यसको फाइलै छ मसँग। उहाँले 93मा पाउनुभयो, 92मा नेल्सन मान्डेलाले पाउनु भएको थियो त्यो। र मैले भने अब अघिल्लो साल नेल्सन मान्डेलाले पाउनुभयो, नेल्सन मान्डेलालाई छुटाउने कमिटीको उपाध्यक्ष पनि म हुँ।
तपाईँ आफै हुनुहुन्थ्यो
अब यो साल गणेश मान्जीलाई दिनुपर्छ किनभने he is our Nelson Mandela, उहाँ चाहिँ हाम्रो नेपालको नेल्सन मान्डेला हो भनेर मैले भने। भन्दाखेरि उनीहरू कन्भिन्स भए र त्यो 93को के अरे सालमा उहाँले पाउनुभयो। अब अलिकति यसरी भए, प्रोएक्टिभ भयो भने अलिकति केही न केही गर्न सकिन्छ।
भनेको प्रोएक्टिभ हुनुपर्छ। अब तपाईँले त्यही उदाहरण दिनुभयो होइन, अब गइसके पछाडि चाहिँ एउटा फोर्स कमान्डर पनि पाइयो हामीले भनेर भन्नुभयो। त्योभन्दा अगाडि नेपालको इतिहास हेर्ने हो भने राष्ट्रसङ्घीय सुरक्षा परिषदमा दुई पटकसम्म नेपाल निर्वाचित भएको अवस्था थियो र पछाडि मानवाधिकार परिषदमा पनि नेपाल पुग्यो। तर पछिल्लो कालखण्ड हेर्ने हो भने हामीले राष्ट्रसङ्घीय निकायहरूमा हाम्रो प्रभाव, हाम्रा कुटनीतिज्ञको प्रभाव हामीले पाउने अवसरबाट निकै पछि परेको देखिन्छ नि, यसमा कसको कमजोरी हो?
मलाई लाग्छ डोमेस्टिक पोलिटिक्स भन्छ नि, हाम्रो आन्तरिक राजनीतिकै पनि कमजोरी हो। प्लस चाहिने अब कुटनीतिज्ञलाई एउटा फोकस्ड चाहिने डाइरेक्सन दिएर पठाउनुपर्छ नि चाहिने केन्द्रले, त्यसमा पनि कमी भएको हुनसक्छ। अब राजनीतिक अस्थिरता छ नेपालमा। अब भनौँ न 48 सालदेखि यता 32 वर्षमा झन्डै 30वटा नेपाल सरकार बनेको छ, विभिन्न क्याबिनेटहरू चेन्ज भएको भएछ, व्यवस्थै परिवर्तन भएको छ। अब व्यवस्था भन्नाले अब राज संस्था गयो नि, गणतन्त्र भयो। यो राजनीतिक चाहिँ अस्थिरताको बिचमा अब हाम्रो कुटनीतिक क्रेडिबिलिटी भन्छ नि, विश्वसनीयता कम हुने अवस्था छ। प्लस अब
तर जस्तो कोही क्षमतावान कुटनीतिज्ञ यदि गएको छ भने ती अवस्थाका बावजुद पनि केही गर्न सक्ने चाहिँ हुँदैन।
निश्चय पनि अघि नै मैले उदाहरण दिएँ, अब योभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घमा गएको एकजना साथी अहिले फर्किनु भएको छ, परराष्ट्रकै चाहिँ नि कर्मचारी हो। उहाँले भन्नुहुन्थ्यो दुई तिनवटा चाहिने निकायमा चाहिँ हामीले चुनाव जितेका पनि छौँ, अब अलिकति मेहनत गर्ने हो भने जितिन्छ पनि, त्यो त्यसमा लाग्नु पर्यो।
अब सेक्युरिटी काउन्सिलमा त हामी निर्वाचित हुन सकेका छैनौँ। अब पञ्चायतकालमै दुईपटक चाहिँ भइयो, तर बहुदल आएको पनि भनौँ न 90बाट यता गन्यो भने 34 वर्ष भयो हामीले जितेका छैनौँ। त्यसमा हाम्रो होमवर्क लबी पुगेका छैन। अब र आन्तरिक क्षमता पनि वृद्धि भएको छैन। जेनरल एसेम्ब्लीको सभापति भनौँ प्रेसिडेन्टमा पनि हामीले चुनाव लडियो, हारियो। कतारको राजदूतसित चुनाव लड्यो। अब त्यो नहुने काम थियो भने, किनभने कतार सानो देश भइकन शक्तिशाली छ, उसको आर्थिक सम्पन्नता धेरै ठुलो छ र मुस्लिम देशहरूले सबैलाई उसैलाई भोट हाल्छन्। एसियामा त फेरि एसियन ग्रुपबाट निर्वाचित हुने हो त्यो। अब आफ्नो पालो आउँदाखेरिमा संयुक्त राष्ट्रसङ्घको के अरे जेनरल एसेम्ब्लीको प्रेसिडेन्ट, त्यो एसियन ग्रुपमा मुस्लिम कन्ट्रीहरूको बाहुल्य छ अनि अरू अरू साना कन्ट्रीहरू पनि छन् जसलाई चाहिँ नि कतारले गुण लगाएको छ, भोट पाउँछ। त्यो हामीले नजितिने चुनाव हामीले लडेका थियौँ एकपटक, मलाई सम्झना छ, यो अलि धेरै नै अगाडिको कुरा हो। त्यो हार्ने निश्चित थियो। त्यस्तो मिसक्यालकुलेसन पनि हामीले गर्न हुँदैन। अब त्यो कमजोरी भयो।
अब जस्तो हालसालै एउटा राष्ट्रसङ्घीय पदमा चाहिँ हामीले एकजना उम्मेदवार घोषणा गऱ्यौँ, तर हाम्रो एकदमै राम्रो सम्बन्ध भएको भनेको कतिपय राष्ट्रसङ्घीय मञ्चहरूमा नेपाल भारत धेरैजसो अवस्थामा एउटै बाटोमा गइरहेको पनि हुन्थ्यो, अथवा भारतले हामीलाई सपोर्ट गर्ने, हामीले भारतलाई सपोर्ट गर्ने हुन्थ्यो। तर नेपालले भारतकै पनि मत पाउन सकेन आफ्नो उम्मेदवारलाई भनेको त्यो भनेको त हाम्रो कुटनीतिक कमजोरी एकदमै तल्लो स्तरमा आइसकेको छ भन्ने सङ्केत गर्दैन?
तपाईँले भनेको त्यो स्वास्थ्य होइन के अरे WHO को हो कि जस्तो लाग्छ, त्यो अगाडि पनि हारेको हो। त्यसमा के हुन्छ भने हो
होइन, हार्नु जित्नु त अर्को पाटो होला, तर भारतले समेत हामीलाई विश्वास नगर्ने अथवा भारतको समेत विश्वास जित्न नसक्नु, जोसँग हाम्रो एकदमै धेरै गहिरो सम्बन्ध छ।
त्यो इम्पोर्टेन्ट कुरा भन्नुभयो तपाईँले। अब अहिले भारतसितको सम्बन्धबाट हामीले फाइदा लिन सक्ने अवस्था म देख्दिनँ, किनभने नेपालको अहिले कुटनीतिक चुनौती अथवा परराष्ट्र नीतिको चुनौती भनेकै भारतसितको बिग्रिएको सम्बन्धलाई कसरी सुधार्ने भन्ने हो। भारतसित अहिले नराम्रोसँग हाम्रो सम्बन्ध बिग्रिएको छ। प्रमाणको रूपमा म के भन्छु भने भारतको विदेश सचिव पनि भइसकेका श्याम शरण नेपालमा राजदूत भएर पनि फर्किनु भएको हो। उहाँले एउटा किताब लेख्नु भएको छ, how India sees the world र how China sees India and the world भन्ने अर्को किताब पनि छ। पहिलो किताबमा उहाँले इन्डियाको चाइना होइन, एक नम्बरमा पाकिस्तान, चाइना र नेपालसित सम्बन्धमा समस्या छ भनेर लेख्नु भएको छ। बहुत सिरियस कुरा हो त्यो, बहुत गम्भीर कुरा हो। तपाईँले भन्नु नि हाम्रो भारतसित यत्रो डिपेन्डेन्सी छ, यत्रो बहुआयामिक सम्बन्ध छ, रोटी बेटी चाहिँ नि होइन, भाषा, धर्म, संस्कृति, भूगोल, व्यापार, वाणिज्य, शिक्षा, स्वास्थ्य यावत चिजमा होइन, बिरामी भयो भने दिल्ली नै दौडिन्छन् सबै मान्छे। यस्तो व्यापक सम्बन्ध हुँदा हुँदै पनि सम्बन्ध बिग्रनु र उसले लिस्टमा होइन हाम्रा छिमेकीहरूमध्ये पाकिस्तान, चीन र नेपालसित हाम्रो सम्बन्ध बिग्रिएको छ, समस्या छ, प्रब्लम छ भनेर लेख्नु भनेको ज्यादै गम्भीर कुरा हो। त्यसैले मलाई के लाग्छ भने यसमा त ठुलो होमवर्क राजनीतिक स्तरबाट उच्चतम राजनीतिक स्तर भनौँ न, भने राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर तलसम्म र कुटनीतिक होमवर्क हुनुपर्ने छ। यो चाहिँ धेरै बिग्रिएको अवस्थामा देख्छु। अब त्यहाँबाट सपोर्ट पाइएन भन्ने कुरामा मलाई चाहिँ कुनै आश्चर्य छैन। पाइएन मात्रै होइन, भविष्यमा पनि पाइनेवाला छैन, यो म भनिदिन्छु।
कुनै कालखण्डमा त हाम्रो कुटनीतिक प्रभाव राष्ट्रसङ्घीय निकायमा पनि देखिन्थ्यो र बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँलाई अमेरिका जस्ता पश्चिमा जगतदेखि लिएर छिमेकी भारत, चीनसम्मले पनि निकै महत्त्व दिएका थिए। त्यसै गरी राजा महेन्द्रले पनि एक खालको निरङ्कुश पञ्चायती व्यवस्था सञ्चालन गरिरहँदाखेरि पनि उहाँ विरुद्ध चाहिँ त्यस्तो ठुलो जनमत खास गरी पश्चिमा प्रजातान्त्रिक मुलुकहरूबाट देखिएन भनेको उहाँहरूको व्यक्तित्वले पेलेको थियो कुटनीतिलाई।
यो दुईटै कुरा थियो, एउटा व्यक्तित्व पनि थियो र अर्को चाहिँ त्यो कोल्ड वारको स्थिति त्यतिखेर, जस्तो सन् 60मा 17 सालमा बीपी जब संयुक्त राष्ट्रसङ्घलाई सम्बोधन गर्न जानुभयो 15औँ साधारण सभालाई, त्यहाँ ख्रुश्चेभले रुसको होइन राष्ट्रपति ख्रुश्चेभले बीपीलाई होटेलमा आएर 3 पटक भेट्नु भएको छ।
र अहिले
जवाहरलाल नेहरूले दुई पटक भेट्नु भएको छ आएर। गोल्डा मायर के अरे इजरायलको मन्त्री थिइन्, उनले दुई कि तीन पटक भेटेको छ, सबले आएर भेटेको छ। त्यो किताबै छ उहाँको सचिवले लेख्नुभएको।
त्यो देशको ओजको कारण कि व्यक्तित्वको ओजको कारण?
दुइटै। अब व्यक्तिले देशलाई महत्त्वपूर्ण बनाउँछ अनि देशले व्यक्तिलाई महत्त्वपूर्ण बनाउँछ, त्यो दुइटै थियो। अहिले दुइटै कमजोर भएको छ, देश पनि कमजोर, व्यक्ति पनि कमजोर भएको छ। त्यसैले चाहिँ महेन्द्र पनि होइन, महेन्द्र गएर 67मा भनेको 24 सालमा, त्योभन्दा अगाडि पनि 60मा पनि उहाँले चाहिँ नि हाम्रो यहाँ पहिलो निर्वाचन भएपछि, नेपालको प्रथम आम निर्वाचन भएपछि गएर अमेरिकाको संसदलाई सम्बोधन गर्नुभएको छ महेन्द्रले। 24 सालमा पनि संसद र सेनेट दुइटैको कम्बाइन्ड चाहिँ नि बैठकलाई सम्बोधन गरेको छ। त्यो भनेको सानो इज्जत होइन। अब त्यो दुइटै कारण थियो, नेपालको रणनीतिक अवस्था, कोल्ड वार र अनि चाहिँ नि भनौँ न हामीले गरेको कुटनीति, यो सबै मिसिएर त्यो हामीले त्यो गौरव होइन सम्मान हासिल गरेका थियौँ।
जस्तो अहिले पनि त हाम्रा नेताहरू, प्रधानमन्त्रीहरू विदेश भ्रमणमा त गइरहनु भएको हुन्छ। हाम्रो भूगोल, भूराजनीति त उही हो, तर अहिले हामीले चाहिँ त्यो पाउन नसक्नु भनेपछि उहाँहरूको व्यक्तिगत नेतृत्व क्षमतामाथि हामीले प्रश्न उठाउने हो।
हो, त्यो पनि निश्चित हो, त्यो पनि निश्चित हो। अब फेरि बीपीकै कुरा आउँछ। इजरायलमा उहाँले एउटा भाषण दिनुभयो समाजवादबारे, यति राम्रो भाषण कि त्यो किताबमा छापेको छ। त्यो किताब मैले धेरै वर्षपछि झिकाएँ। त्यसपछि इजरायली समाजवादीहरू, युरोपियन समाजवादीहरू, ब्रिटिसहरू, जर्मनहरू प्रधानमन्त्री बीपी कोइरालालाई भेट्न काठमाडौँ आएका छन् र अब तेस्रो विश्वमा समाजवादीहरूले कस्तो कार्यक्रम गर्नुपर्छ ल भन्नुहोस्, हामीलाई कार्यक्रम दिनुहोस् भन्न आएको छ। उहाँले त नेपाललाई मात्रै होइन, भारतलाई मात्रै, विश्व माने युरोपलाई समेत, बाँकी चाहिने होइन अफ्रिका, एसिया, ल्याटिन अमेरिकालाई समेत गर्नुपर्ने समाजवादी कार्यक्रम के हो त्यसको विषयमा आफ्नो विचार दिनुभएको छ र त्यो विचारमा उनीहरू कन्भिन्स भएर अब त्यो विचारअनुसारको कार्यक्रम कसरी गर्ने भनेर सोध्न आएको छ। त्यो व्यक्तित्वको र विचारको पनि प्रभाव हुन्छ।
भनेपछि त कुटनीति सञ्चालन गर्ने ठाउँमा जो मान्छेहरू छन् उनीहरूको क्षमता, उनीहरू योग्य मान्छे नभएको कारणले हामीले हाम्रो कुटनीतिक उपस्थिति देखाउन सकेनौँ भन्ने यहाँको निष्कर्ष।
हो, निश्चय। बीपीको चीन भ्रमणपछि चीन सरकारले new developments in China in Nepal relations भन्ने बुकलेटै छापेको छ, मसँग छ त्यो। त्यसमा चाहिँ नि हाम्रा भएका सन्धि सम्झौता अनि बीपी कोइरालाले माओ सेतुङसँग हात मिलाएर कुरा गर्नुभएको, चाउ एन लाईसँग चाहिँ नि होइन बोर्डरको, नेपाल चाइना बोर्डरको चाहिँ नि प्रोटोकल होइन चाहिँ ऊ यसरी निर्धारण गर्ने भन्ने जुन चाहिँ सैद्धान्तिक चाहिँ सन्धि सम्झौता भयो त्यसमा सिग्नेचर गरेको चाहिँ नि थुप्रो महत्त्व दिएर चाहिँ नि, किनभने अहिले पनि चिनियाहरूले उहाँलाई सम्झिन्छन्, किनभने यो अब जस्तो भारत र चिनको त सीमा सम्झौता अहिलेसम्म भएकै छैन, नेपाल र चिनको त भएको छ। त्यो त सीमा भनेको कुटनीतिक सम्बन्धको, परराष्ट्र सम्बन्धको एउटा ठुलो महत्त्वपूर्ण तत्त्व हो नि। त्यो नेपालसँगको निर्धारित छ, इन्डियासँगको विवादित छ। अब अरुणाचल प्रदेश हाम्रो भनेर भनिरहेछ अब चाइनाले, उता चाहिँ आक्साई चिन त चाहिँ अकुपाई नै गरेको छ। नेपालको त्यो समस्या छैन। त्यो गर्ने काम कसले गर्यो? बीपी कोइरालाले गर्यो। त्यसैले महत्त्व दिए उनीहरूले। अब त्यसको काम पनि फेरि लगत्तै एक वर्षमा सिद्धिएर अनि राजा महेन्द्र 61मा गएर चाहिँ त्यो प्रोटोकलमा सही गरेको छ। त्यस्तो ऐतिहासिक महत्त्वको काम गर्ने व्यक्तिलाई सबैले सम्मान गर्छन्।
अब पछिल्ला समयमा त ठुला शक्ति राष्ट्रका उच्चस्तरीय भ्रमणहरू पनि नेपालमा हुन छाडेका छन्, उनीहरूले महत्त्व नेपाललाई नदिएको देखिन्छ। भनेपछि यसलाई हामीले हाम्रो देशको प्रभाव घटेको भन्ने कि हाम्रो कुटनीतिक प्रभावमा ह्रास आएको भनेर भन्ने?
अब त्यो दुइटै भन्नुपर्छ। अब विदेशी ठुल्ठुला अब एलिजाबेथ द्वितीय ब्रिटेनकी महारानीले नेपालको दुई पटक भ्रमण गरे, एकपटक मात्र होइन दुई पटक। त्यो महत्त्वपूर्ण थियो। हेलमुट कोल जर्मन चान्सेलर, धेरै मान्छेहरू आएका हुन्। अब फ्रान्सवा मितरां के अरे फ्रान्सको राष्ट्रपति आएको मलाई सम्झना छ।
अब अहिले चाहिँ आएको छैनन्। अब उनीहरूले नेपाललाई त्यति अहिले महत्त्व नदिएकै देखियो। तर खाडी मुलुक अहिले कतारको चाहिँ नि होइन, कतार सानो मुलुक भए पनि कतारको होइन राजा होइन अल्थानी शक्तिशाली मान्छे आउँदै हुनुहुन्छ भन्ने मैले सुनेको छु। अब त्यसमा हामीले अब हाम्रो हित, अब जस्तो खालि श्रमिकहरू
त्यो पाटोमा हामी अलिक पछाडि चर्चा गरौँ, तर ठुला भ्रमण नहुनु भनेपछि हाम्रो प्रभाव घटेको, अघि नै हामीले भन्यौँ नि भूराजनीति त हाम्रो यही हो, तर हामीले दिने प्रभाव चाहिँ घटेको हो।
पछाडि युरोपियनहरूले नगरे पनि अब हाम्रो छिमेकीहरूले त गरेकै छन् भनौँ न। अब मोदी भारत त अब हाम्रो लागि ज्यादै महत्त्वपूर्ण के अरे सम्बन्ध भएको भारतको प्रधानमन्त्रीले त आइ नै रहनु भएको छ र चिनपट्टिबाट पनि झन्डै 19-20 वर्षपछि अब सी जिनपिङ नै आउनुभयो। तर हामीले होमवर्क नगरेको हुनाले र हाम्रो कुटनीतिक गराइमा यथार्थवाद नभएको हुनाले ती दुईटा महत्त्वपूर्ण भ्रमणबाट हामीले केही पनि हासिल गरेनौँ, उल्टो बिग्रिएको छ सम्बन्ध। जस्तो अब मोदी आएपछि हाम्रो संविधान हामीले ल्यायौँ, तर संविधानमा भारतको असन्तुष्टि रह्यो, ब्लकेड भयो। त्यो त गम्भीर कुरा हो नि। 5 महिना 6 महिना ब्लकेड भएर नेपाली जनताले यति धेरै दुःख पाए। अब त्यो पछि बिस्तारै यो अति भयो भन्ने महसुस गरेर चाहिँ भारतले त्यो ब्लकेड हटायो। त्यो भनेको त ज्यादै गम्भीर कुरा हो नि। त्यो हाम्रो चाहिँ नि होमवर्क बिना, हाम्रो कुटनीतिक चाहिँ उसको बिना हामीले प्रष्टसँग उहाँहरूलाई भन्न सकेनौँ, हामी यस किसिमको संविधान बनाउँछौँ, त्यो संविधान भारतको विरोधमा होइन, तपाईँहरूले ब्लकेड गर्नुपर्ने आवश्यकता हुने छैन, नगर्नुहोला। त्यो त पहिल्यै क्यालकुलेट गर्न सक्नु पर्थ्यो। जस्तो यदुनाथ खनालको कुरा फेरि आयो, पञ्चायत व्यवस्था राजाले लादेपछि र बीपी कोइराला लगायत चाहिँ सबै नेतालाई थुनेर होइन एकदलीय अथवा चाहिँ राजाको डिक्टेटरसिप गरेपछि यदुनाथ खनाल राजदूत भएर जाँदाखेरि उहाँले कसरी इन्डियनहरूलाई कन्भिन्स गर्नु, उहाँले के भन्नुभयो भने राजाले जुन कदम लिए त्यो हाम्रो राजनीतिक चाहिँ नि आन्तरिक राजनीतिक प्रक्रियाको उपज हो, त्यो भारत विरोधी कदम होइन। र उहाँले कन्भिन्स गरेर के भन्नुभयो भने भारत सँगसँगै जस्तो स्वतन्त्र भएका बर्मा, श्रीलङ्का, चाहिँ पाकिस्तान होइन र नेपालमा पनि राणा शासन फालेर चाहिँ बहुदलीय व्यवस्था आएपछि बर्मामा पनि सैनिक शासन लागू भयो, चाहिँ पाकिस्तानमा पनि सैनिक शासन लागू भयो, चाहिँ श्रीलङ्कामा पनि होइन प्रजातन्त्र मासियो बिथोलियो, नेपालमा पनि यस्तो भयो। त्यस कारणले भारतीयहरूले बुझ्नु पर्यो कि यो नेपालमा जुन घटना गरिरहेको छ त्यो एन्टी इन्डिया मात्रै होइन, यो भूभागमै इन्डियामा बाहेक त्यो बहुदलीय चाहिँ प्रजातान्त्रिक व्यवस्था टिकेन, यस सन्दर्भमा हेर्नुहोस् भनेर तर्क दिनुभयो। इन्डियनहरूले पनि हो भने
बीपीसँग पनि राम्रो सम्बन्ध रह्यो भारतको, महेन्द्रसँग पनि जुन असन्तुष्टि थियो त्यो चिर्न चाहिँ नेपालको कुटनीतिले चाहिँ
समस्या महेन्द्रले पनि सन्तुलन राखे। अब असन्तुष्टि भारतको चाहिँ नि विभिन्न विषयमा असन्तुष्टि हुँदाहुँदै पनि एक प्रकारले निरन्तर रूपमा नेपाललाई सहयोग गर्नुपर्ने स्थिति कायम राखे र इन्डियाले विभिन्न चाहिने क्षेत्रमा शिक्षा होइन, यातायात चाहिने होइन, टेलिकम्युनिकेसन आदि क्षेत्रमा चाहिने सहयोग गरि नै रह्यो।
अब नेपाल भारत सम्बन्धको चर्चा गर्दाखेरि चाहिँ हाम्रो सीमा, भूगोल, संस्कृति सबै हिसाबले हामी हाम्रो भारतसँग चाहिँ राम्रो सम्बन्ध जोडाउ त्यो खालको छ। तर अन्तर्देशीय सम्बन्धका हिसाबले भन्दा त कहिले पनि भारतसँग राम्रो उन्नत राम्रो सम्बन्ध भएको जस्तो देखिँदैन। त्यसमा चाहिँ अब तपाईँले भन्नुभयो त्यतिखेर जबकि भारतले नेपाली कङ्ग्रेसको आन्दोलनलाई सपोर्ट गरिरहेको समयमा पनि नेपाललाई सहयोग गर्न पर्ने अवस्थामा नेपालको कुटनीतिले पुर्याउन सक्यो भनेर यहाँले भन्नुभएको छ। तर अहिले चाहिँ हेर्दाखेरि राम्रो जस्तो पनि देख्ने तर व्यवहारमा चाहिँ नराम्रो सम्बन्ध फेरि भारतसँग छ। यो चुक चाहिँ कहाँ भयो होला त?
हाम्रो मिसक्यालकुलेसन भन्छ नि, के भन्ने नेपालीमा त्यसलाई, के अरे परिस्थितिको आकलन सही र यथार्थपरक ढङ्गले गर्न नसकेको। जस्तो तिनवटा अहिले समस्या, अब हाम्रै प्रधानमन्त्रीको भ्रमणमा हो कहिले हामीले सीमाको कुरा, सन् 50 को सन्धिको कुरा र इपिजीको रिपोर्टको चाहिँ विषय चाहिँ एजेन्डैमा नराख्ने भनेर भनियो र माहौल बिग्रिन्छ भनेर यो कुरामा छलफल पनि गरिएन भनेर प्रधानमन्त्रीले भने जस्तो लाग्छ।
र सायद अब केही समय अगाडि भारतको विदेश मन्त्री एस जयशङ्कर यहाँ आउँदा पनि यो विषय चाहिँ नराख्नु भनेर, छलफलमै नराख्नु भन्ने भने एउटा अनौपचारिक रूपमा, अपुष्ट रूपमा मैले सुनेको हो। अब यी चाहिँ गम्भीर कुरा हुन्।
त्यसमा हाम्रो चुक चाहिँ के हो त?
हामीले इन्डियाले यो मान्छ कि मान्दैन भनेर कदम चाल्नु पर्थ्यो। जसरी सन् 1969 भनौँ न, 69, 26 सालमा अब 18वटा सैन्य पोस्टहरू, चेक पोस्टहरू त्यो नेपाल चीन बोर्डरबाट चाहिँ फिर्ता पठाइयो नि, त्यो त झनै गम्भीर कुरा थियो। 17 वर्ष बसिसकेको सैन्य चाहिँ चेकपोस्टहरूलाई होइन, वायरलेस अपरेटरहरूलाई फिर्ता पठाउने भनेको कुरा त इन्डियाको सेक्युरिटी पोइन्ट अफ भ्यूबाट धेरै सिरियस कुरा थियो। तर इन्डिया यतिखेर मान्न बाध्य हुन्छ, मान्छ भन्ने हामीले क्यालकुलेसन गऱ्यौँ र त्यही अनुसार कुरा गऱ्यौँ, सफल पनि भयौँ। त्यो क्यालकुलेसन गर्ने भनेको के हो भने इन्डियामाथि अहिले कस्तो दबाब छ, इन्डिया चाइना रिलेसन कस्तो छ सम्बन्धमा होइन, के अरे अब मित्रतापूर्ण छ कि शत्रुतापूर्ण छ कि डराएको अवस्था छ कि मान्नुपर्ने अवस्था छ कि नमान्नुपर्ने अवस्था छ, त्यो सबै क्यालकुलेसन गरेर हामीले कदम चालियो। कुटनीतिलाई चाउ एनलाईले के भनेका छन् भने diplomacy is a continuation of war by other means. युद्धकै निरन्तरता हो। युद्धमा चाहिँ हात हतियार गोली गट्ठाको प्रयोग हुन्छ, कुटनीतिमा हात हतियार गोली गट्ठाको प्रयोग हुँदैन, अरू उपायहरूको प्रयोग हुन्छ त्यो, तर यो युद्धकै हो। यो त्यति गम्भीर कुरा छ कि त्यस कारणले कुटनीतिक कदम चाल्नु अगाडि हामीले क्यालकुलेसन गर्नु पर्थ्यो। अब जस्तो इपिजीको रिपोर्ट अब बुझ्दै बुझिया छैन, कति भयो, 7-8 वर्ष भइसकेन यो कम्प्लिट भएको।
यसमा वस्तुगत भएर भन्नुपर्दा यो इपिजी रिपोर्टका बारेमा इन्डियाले सुन्नै नचाहने होइन, तर अब नेपालले चाहिँ त्यो त्यसमा बाट नै त्यसमा आएका सुझाव कारण भयो भने मात्र हाम्रो सम्बन्ध अझ सुमधुर हुनसक्छ भन्ने नेपाली पक्षको भनाइ, तर भारतले चाहिँ त्यो सुन्न नचाहने भइसकेपछि यसमा वस्तुगत रूपमा भन्नुपर्दा नेपालले के गर्यो भने समाधान निकाल्न सकेला?
मलाई लाग्छ अब त्यो जुन इपिजीको गठन भयो नि, दुई देशका चाहिँ एमिनेन्ट प्रबुद्ध व्यक्तिहरूको चाहिँ गठन भयो, त्यतिखेरै हामीले मिसक्यालकुलेट गरेका छौँ। यो स्वीकार गर्नेवाला छैन भन्ने, इन्डियाले स्वीकार गर्दैन भन्ने त मलाई त लागेको थियो। म त सडकको मान्छे, म त चाहिँ नि साधारण मान्छे हुँ होइन, मेरो लामो अनुभव चाहिँ न राजनीतिमा छ न कुटनीतिमा छ, चाहिँ मेरो त थोरै अध्ययन मात्रै हो। तर इन्डियनहरूको लेखाइ र एटिच्युड चाहिँ नि होइन, परम्परागत चाहिँ नि नेपालप्रतिको दृष्टिकोण हेर्दाखेरिमा अब हामीले सधैँ चाहिँ नि कराइरहने भनेको विषय चाहिँ नि सन् 50को सन्धि छ। माओवादी यो युद्ध हुनुभन्दा अगाडि 40 बुँदे जुन चाहिँ नि होइन माग चाहिँ नि शेरबहादुर सरकारलाई चाहिँ नि त्यतिखेर बुझाइयो, त्यसको पनि पहिलो बुँदा भनेकै सन् 50को सन्धि लगायत सम्पूर्ण असमान सन्धि खारेज गर्न भनेर लेखेको छ। दोस्रो कि तेस्रोमा के अरे यो गोर्खा रिक्रुटमेन्ट भनौँ न, सिपाही बन्द गर्ने भनेर लेखेको छ। त्यो त इन्डियाले कुनै हालतमा मान्दै मान्दैन।
त्यसो भए छोडिदिने त
अब त्यो अहिले एसडी मुनिको किताब आएको छ, उहाँले चाहिँ प्रष्ट लेख्नु भएको छ, इन्डियाले यो माओवादीसँग कुरै गर्न चाहँदैन भनेर भन्दाखेरि किन भनेर चाहिँ नि त्यतिखेरको प्रणब मुखर्जी विदेश मन्त्री हुनुहुन्छ कि को हुनुहुन्छ, अरू अरू चाहिँ नि आइके गुजराल हुनुहुन्छ अर्को मन्त्री, पछि त प्रधानमन्त्री हुनुभयो, उहाँले यस्तो कुरा गर्छन् यिनीहरूसँग कहाँ हुन्छ, यो छोड्छन्, त्यसो भए चाहिँ चिठी लेखाएर ल्याऊ भनेर भन्दाखेरिमा उहाँहरूले किताबमा लेखाएको छ, अहिले लाखौँले पढ्न पाउँछ यो एसडी मुनिको किताब, उहाँहरूले चिठी लेखेर दिनुभयो, हामी भारतको भाइटल इन्ट्रेस्ट नेपालमा त्यहाँदेखि भाइटल इन्ट्रेस्ट यस्ता यी भनौँ न सन् 50को सन्धि, यो त सुरक्षा सन्धि हो, के अरे अब अहिले पनि झन्डै 35,000 जति चाहिँ नि हाम्रो सैनिकहरू के अरे इन्डियन चाहिँ गोर्खा ब्रिगेडमा छन्, 1 लाख जतिले चाहिँ नि के इन्डियाको चाहिँ नि पेन्सन खान्छन् होइन। यो त सिरियस के भन्छ सेक्युरिटी इन्ट्रेस्टको रूपमा इन्डियाले हेरेको छ, त्यो मान्दैन भनेर क्यालकुलेट गर्न बुझ्न सकिँदैन
अनि मान्दैन भनेर हामीले छोडिदिने त?
कि त ठिक छ त नि, दिनुहोस् न त त्यो 35,000 चाहिने युवाहरूलाई नेपालकै सेनामा जागिर दिनुहोस्, तलब पनि इन्डियाकै बराबर चाहिने दिनुहोस्। अब अहिले रिटायर भएको प्रोफेसरको भन्दा इन्डियाको आर्मीबाट रिटायर भएर आएको हवलदारको पेन्सन बढी छ।
अनि यस किसिमको परिस्थितिलाई क्यालकुलेट नगरिकन इमोसनल भएर यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर माग राखेर त हुँदैन। उसले त अहिले त इम्बारेसिङ गराइदियो, यो रिपोर्ट बुझ्दै बुझ्दैन। अब तिम्रो चुच्चे नक्सा तिमीहरूले भन्यो, त्यो अस्ति मैले उनको एसडी मुनिको एउटा टकमा नै सुनेको थिएँ। अब चुच्चे नक्सा पास गरेर तपाईँले उसमा राख्नुभयो, के भन्छ संविधानको अनुसूचीमा, अनि भित्ता भित्तामा टाँस्नु भएको छ। अब संविधानमा राखिसकेको कुरा त संविधान संशोधन गर्नलाई त 2/3 मेजोरिटीले मात्रै सक्छ। त्यो निश्चय त त्यो निर्णय त चाहिँ 100% सहमतिले गरेको छ। अब भोलि यो लेनदेनको कुरा आउँछ नि कुटनीतिमा, त हामी त मान्नेवाला छैनौँ, त अब कुरा गर्ने कामै छैन। त्यसमा उहाँले यो बोर्डरको विषयमा अब कुरै हुँदैन भनेर भने त्यो मलाई लाग्छ उहाँले यद्यपि रिटायर भएको प्रोफेसर हो, अनि मलाई लाग्छ जुन भाषा बोल्नुभयो त्यो भारत सरकारको भाषा बोले हो। अब यसैलाई म मिसक्यालकुलेसन भन्छु कि
तपाईँले पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग काम गर्नुभयो र कृष्णप्रसाद भट्टराईसँग पनि तपाईँ नजिक हुनुहुन्थ्यो, उहाँले नजिकबाट हेरिरहनु भएको थियो। अब अगाडिको कुरा त हामीले गरिसक्यौँ, बीपी महेन्द्रका कुरा त। बहुदल पछाडिको पछिल्लो त्यो कालखण्डमा चाहिँ कस्तो थियो कुटनीति?
सुरुमा ठिकै थियो केही वर्ष।
व्यक्तिगत रूपमा उहाँहरू दुईजनाले कसरी चलाउनु भयो?
कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीको रूपमा त मैले उहाँसँग काम गरिनँ, नेताको रूपमा चाहिँ राम्रैसँग चिनेको जानेको चाहिँ नि अब चिठीपत्रको आदान प्रदान पनि भएको, उहाँले लेखेका चिठी मसँग छन्। अब गिरिजाप्रसाद कोइरालासँग चाहिँ प्रधानमन्त्रीकै रूपमा पनि काम गरेको हो। र मलाई सजिलो के थियो भने उहाँ प्रधानमन्त्री, परराष्ट्र मन्त्री र रक्षा मन्त्री तिनटै मन्त्री हुनुहुन्थ्यो। र सुरुमा उहाँ यद्यपि मलाई अहिले रियलाइज भइरहेछ त्यत्रो ठुलो राजनीतिक सङ्घर्ष गरेर आएको मान्छे होइन, अब एक्जाइलमा जन्मेको, एक्जाइलमै बढे हुर्किएको, प्लेन हाइज्याक गर्नेसम्मको चाहिँ नि अडेसियस भन्छ नि, एउटा साहसिक दुस्साहसिक काम गरेको मान्छे। अब मैले त्यो रूपमा त उहाँलाई बुझिनँ, वास्तवमा एकदम सहज रूपमा लिएँ। तर मलाई काम गर्न सजिलो के थियो भनेदेखि उहाँले धेरै कुरा खास गरेर युएनमा तपाईँ राजदूत भएर गर्दाखेरिमा गर्ने कुरा चाहिँ तपाईँले आफैले निर्णय गरे हुन्छ, मलाई त्यहाँको त्यतापट्टिको धेरै अनुभव छैन, ज्ञान छैन जयराजजी, तपाईँले निर्णय गर्नुहोला भनेर छोडिदिनु भएको थियो। त्यो सजिलो थियो। जहाँसम्म इन्डियासितको रिलेसनको कुरो छ त उहाँले आफैले ह्यान्डल गर्ने कुरा हो, गर्नुभयो पनि। किसुनजीले अझ मलाई लाग्छ किसुनजीले चाहिँ इन्डियासितको रिलेसनलाई निकै बुद्धिमानीपूर्ण ढङ्गले ह्यान्डल गर्नुभएको हो। जुन बेलामा उहाँ अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभयो नि, अब उहाँ त चाहिँ नि बनारसमै हुर्किएको, हिन्दी पनि राम्रो बोल्ने, चाहिँ इन्डियनहरूलाई राम्रोसँग चिन्नु भएको। उहाँले जुन प्रेस विज्ञप्ति निकाल्नेवाला थियो उहाँको भ्रमण सकिएपछि, किसुनजीको भ्रमण सकिएपछि त्यो प्रेस विज्ञप्तिको टेक्स्ट ल्याएर उहाँलाई होटेलमा दिएछन्। यो हुँदैन, यो सब हुँदैन भनेर कलम खल्तीबाट झिकेर धनाधन काटेर अब चाहिँ प्रधानमन्त्रीलाई तुरन्त फोन गरेर, त्यहाँ भारतको प्रधानमन्त्रीलाई फोन गरेर बिहानै हम चाय पीने के लिए आएंगे, के को टाइम, के को फर्मालिटी, म अहिले आउँछु भनेर गएर मजाले यो चाहिँ हुँदैन भनेपछि अनि त्यतिखेर प्रधानमन्त्रीले भन्नुभयो अरे भट्टराईजीले जे भन्नुहुन्छ त्यही गर्ने। त्यो राजनीति पनि हो, कुटनीति हो, हामीले त्यसरी ह्यान्डल गर्न सक्नुपर्छ। र मलाई लाग्छ त्यस्तो अहिले कसैले गर्न सकेका छैन,
छोटकरीमा म यहाँबाट यसै प्रसङ्गमा टिप्पणी चाहन्छु। 62-63 पछाडिका प्रधानमन्त्रीहरूको परराष्ट्र नीति सञ्चालनलाई कसरी हेर्नुहुन्छ? छोटोमा पुष्पकमल दाहाल जो अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ,
कमजोरै भयो नि। अब अहिले जुन भएछ उहाँ पनि तेस्रो पटक प्रधानमन्त्री भयो होइन, के उपलब्धि भएको छ त? पहिलो भ्रमणमा उहाँले नौमुरे कि के भन्ने एउटा सिटीमा बनाइदिने भन्ने उहाँ इन्डियाको थियो, त्यो बन्दै बनेन।
उहाँले त भारत चीन भ्रमण गर्दाखेरिमा अगाडिको र अहिलेको पनि गर्दाखेरिमा एकदमै महत्त्वपूर्ण उपलब्धि भयो, एकदमै
अनि फेरि अहिले हालसाल फेरि त्यो के भन्छ पञ्चेश्वर भन्ने भने त्यो पनि 19-20 वर्ष कति बढी भइसक्यो, त्यो एक मुठी माटो पनि त्यहाँ खनिया छैन। अस्ति पनि कता मैले सुनेको थिएँ, अब एक महिनाभित्रमा नै चाहिने पञ्चेश्वरको चाहिने डिपिआर फाइनल गरेर काम सुरु गर्ने के सहमति भएको छ भनेर अस्ति पोखरामा हो क्या हाम्रो परराष्ट्र मन्त्रीहरूको एउटा सम्मेलन भएको, त्यो बेला पढ्या जस्तो लाग्छ। त्यसको पनि 2 महिना बितिसक्यो, काम सुरु भएको मलाई याद छैन, कतै पढ्या छैन मिडियामा।
कमजोरी के हो उहाँको?
रञ्जित रेले किताबमा लेखेको छ, अहिले काठमाडौँ डिलेमा भन्ने छ नि, त्यो त भारतको राजदूत भएर त्यसले किताबमा ल्याएको छ। प्रचण्डलाई उसले के भनेको छ भने अब उनी चाहिँ कस्तो सबैको बारेमा भनेको छ उसले, प्रचण्डको बारेमा चाहिँ के भन्छ, तपाईँलाई जे सुन्दा राम्रो लाग्छ, मिठो लाग्छ त्यही कुरा भन्छन् उनले, तर गर्न चाहिँ केही पनि गर्दैनन् भनेर मूल्याङ्कन गरेको छ।
शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री,
शेरबहादुरको देउवालाई त उसले चाहिँ मेन्सनै गरेन।
अनि तपाईँलाई पनि सोधेको छु
मेरो विचारमा उहाँ सत्तामा गएपछि शक्ति आउँछ, शक्ति आएपछि चाहिँ नि मान्छे किन्न सकिन्छ, परिचालन गर्न सकिन्छ, त्यति हो राजनीति भनेर सोच्ने मान्छे हो।
कुटनीतिको कोणबाट हेर्दा
कुटनीतिको चाहिँ मलाई लाग्छ केही पनि छैन।
केपी ओली
केपी ओलीले अडान लिनुभयो होइन, खास गरेर त्यो ब्लकेड नहटिन्जेल म भारतको भ्रमण गर्दिनँ भनेर अडान लिनुभयो, राम्रै कुरा हो। अब ब्लकेड हटेपछि भारतको भ्रमण गर्नुभयो। तर यो चुच्चे नक्सा सम्बन्धी कुरामा चाहिँ मलाई लाग्छ मिसएडभेन्चर भएको छ। त्यो हाम्रो भित्तामा त त्यो टाँसिएको छ त्यो नक्सा, तर के भने लाल पूर्जा एउटाले लिएको छ त मेरो जमिनको मसँग लाल पूर्जा छ तर खेती चाहिँ अर्कैले गरेर खाइराखेको छ मेरो जमिन भने जस्तै हुन्छ। हाम्रो लाल पूर्जाको रूपमा भित्तामा नक्सा टाँसिएको छ, संविधानको किताबमा नि टाँसिएको छ, तर भोगचलन चाहिँ उसले छोड्दैन र त्यसमा कुटनीतिक कमजोरी भएको छ।
हुनु के पर्थ्यो?
हुनु के पर्थ्यो भने त्यो चुच्चे नक्सा पास गर्नुभन्दा जुन लिपुलेक कालापानी हो नि त्यो त विवादित भनेर उनीहरूले मानेको पनि थियो, त्यसमा चाहिँ हामीले त्यो नेपालको हो, त्यसमा कुरा गरौँ र दुवै पक्षलाई राम्रो हुने किसिमले समाधान निकालौँ भनेर हामी समाधान निकाल्न सकिन्थ्यो। किनभने डिप्लोमेसी भनेको it is a dialogue through which we come to a mutually acceptable conclusion भन्छ क्या। कुटनीति भनेको वार्ता हो जसको माध्यमबाट दुवै पक्षलाई स्वीकार्य हुने एउटा निर्णयमा आइपुग्ने, त्यो हो कुटनीति भनेको। त्यो गर्न सकिन्थ्यो र त्यो इन्डियालाई यो नेपालकै हो भनेर मनाएर बरु चाहिने उनीहरूलाई चाहिने त्यो माथि के भन्छ कैलाश मानसरोवर जाने चाहिने बाटो यात्रा चाहिने त्यो चाहिएको छ भने त्यो नेपालको सरहदभित्र बनेको बाटो हो, तिमीहरूले बनाएको भए पनि तिमीहरूले त त्रिभुवन राजपथ पनि त बनाएको छ नि, महेन्द्र राजपथ त्यो नेपालकै सरहदभित्र नेपालको निम्ति बनाइदियो हो। त्यस निम्ति बरु उता प्रयोग गरे बापत चाहिँ तिमीहरूले तिर्नुपर्छ होइन, रोड सेस भन्छ नि, टोल के भन्छ हाम्रो त्यो होइन, ढाक राखेर हामीले चाहिँ गर्नुपर्छ, अथवा वर्षको नेपाललाई त्यो बाटो प्रयोग गरे बापत यति अर्ब रुपियाँ चाहिँ बुझाउनुपर्छ भनेर स्वीकार गराएर चाहिँ त्यो नेपालकै भनेर गराउन सकिन्थ्यो। त्यो मर्का परेरै उनीहरू चाहिँ नि त्यहाँ बसेका हुन् चाहिँ नि 62को लडाइँ भयो नि जो चिनसित, त्यसपछि अरू चाहिँ त उनीहरूले छोडिदिए होइन 18वटा, त्यो चाहिँ छोड्न मानेनन् किनभने अत्यन्त भाइटल छ। त्यहाँ फेरि पहिले सन् 1954देखि नै पनि त्यहाँ त्यो कालापानी लिपुलेकको विषयमा चाहिँ नि चीन र भारतको बिचमा सन्धि भएको छ। त्यसलाई चाहिँ मिलाउन कुटनीतिक मार्फत सकिन्थ्यो, तर कुटनीति हामीले गरेनौँ, एडभेन्चरिजम गऱ्यौँ।
अब अघि त्यही प्रश्नमा माधव कुमार नेपालको कुटनीति,
खै त्यो त मलाई थाहै छैन।
डाक्टर बाबुराम भट्टराई
बाबुराम भट्टराई पनि बिचरा फेलियर हुनुभयो नि, उहाँले नै होइन बिपा सम्झौता गरेर आएको र उहाँकै पार्टीले उहाँको विरुद्ध एयरपोर्टमा चाहिँ कालो झन्डा देखाएर प्रदर्शन गर्यो। के कुटनीतिक सम्बन्धको कुरा गर्ने?
बौद्धिक मान्छे भए पनि म असफल हो कुटनीति सञ्चालनमा।
मलाई धेरै श्रद्धा र चाहिने माथिल्लो तहको व्यक्ति, मभन्दा धेरै माथिल्लो तहको व्यक्ति हो उहाँ भने जस्तो लागेको थियो, तर राजनीति उहाँको बिग्रिँदै बिग्रिँदै जाँदा चाहिँ मेरो अवधारणा गलत रहेछ भन्ने लाग्यो मलाई।
तपाईँको नजरमा नेपालको कुटनीतिक मामिला सञ्चालनमा सबैभन्दा असल पात्र,
असलभन्दा पनि सक्षम पात्र यदुनाथ खनालै हो। किनभने तपाईँलाई म भनौँ, अहिलेसम्म नेपालको परराष्ट्र सचिवमध्ये नरेन्द्र मणि दीक्षितदेखि लिएर आज सेवा लम्सालसम्म आइपुग्दा 25 जना भए, तर यदुनाथ खनालको मेमोरीमा चाहिँ नेपाल सरकारले वर्षको एउटा खनाल मेमोरियल लेक्चर दिन्छ, त्यसैबाट पनि थाहा हुन्छ कि त्यो आउटस्ट्यान्डिङ होइन, सबभन्दा अग्लो चाहिँ कुटनीतिज्ञ थियो।
सबैभन्दा खराब पात्र चाहिँ को?
मलाई थाहा छैन त्यो चाहिँ।
अनि जस्तो अहिले चाहिँ नयाँ पार्टीहरू पनि उदाइरहेका छन्, यो पुरानाले खराब गरे भनेर उदाइरहेका छन्, तपाईँले उनीहरूका टिप्पणीहरू पनि हेरिरहनु भएको छ होला। उनीहरूको चाहिँ यो कुटनीतिको मामलामा उनीहरूको सुझबुझ कस्तो लाग्छ?
इमेच्योर, अपरिपक्व छ, अब के अरे सोचै छ जस्तो लाग्दैन मलाई। किनभने तपाईँले बडो महत्त्व प्रश्न सोध्नुभयो। नयाँ पार्टी गठन भएको छ भने उसले कमसेकम 4वटा कुरामा क्लियर हुनुपर्छ। एउटा उसको सिद्धान्त के हो, दोस्रो उसको राष्ट्रव्यापी सङ्गठन कस्तो छ, तेस्रो उसको आर्थिक स्रोत के हो, जसरी काङ्ग्रेसको आर्थिक स्रोत सुवर्ण शमशेर हुनुहुन्थ्यो। चौथो उसको परराष्ट्र नीति सोच विचार के हो, त्यो प्रष्ट हुनुपर्छ। यो प्रष्ट छैन।
जस्तो रवि लामिछानेले चाहिँ म भारतसँग 1 to 1 कुरा गर्छु भनेर केही अगाडि टिप्पणी गर्नुभएको थियो।
राम्रो हो भन्नुभयो होला, तर अब 1 to 1 कुरा गरेपछि परिणाम के देखिन्छ त्यसबाट हामी जनताले मूल्याङ्कन गर्ने त परिणाम हेरेर हो नि। भित्र के कुरा भयो पर्दाभित्र त जनतालाई थाहा हुँदैन। जनताले थाहा पाउने भनेको कुरा त त्यो वार्तापछि जनताले के पायो त्यो सोध्छ।
जस्तो भारतीय विदेश मन्त्री आउँदाखेरिमा अरू सबै दलका नेताहरू चाहिँ भेट्न गए, रवि लामिछाने चाहिँ जानु भएन, त्यसलाई कसरी हेर्ने त?
त्यहाँ सानो प्राविधिक चाहिँ समस्या भएको मैले सुने, त्यो हो कि होइन मलाई थाहा छैन। के अरे गुटेरेस संयुक्त राष्ट्रसङ्घको महासचिव आउँदाखेरिमा चाहिँ नि जे भए नि उहाँ चौथो ठुलो पार्टीको नेता त हो नि, एउटै टेबलमा राख्नुपर्नेमा अर्को टेबलमा कता राखिदिएको रहेछ। त्यो त प्रोटोकलले नमिल्ने अपमानजनक कुरा हो। त्यस कारणले त्यो भारतीय विदेश मन्त्री आउँदाखेरिको निम्तोमा उहाँले त्यो आक्रोश चाहिँ नि व्यक्त गर्नलाई अनुपस्थित हुनुभएको, तर भारतको विदेश मन्त्रीसँगको चाहिँ कुनै गडबड होइन, त्यो अर्को कारणले अनुपस्थित भएको रे भन्ने मैले बाहिर अपुष्ट समाचार सुनेको हो, थाहा छैन।
एउटा छिमेकी भारत अथवा चीन जस्ता छिमेकीसँग गर्ने इन्गेजमेन्टमा उहाँहरूको यस्ता निर्णयहरू यो अपरिपक्व हुन् कि अथवा यसलाई कसरी हेर्ने?
कहिलेकाहीँ के हुन्छ भने प्रोटोकल भनेको राजनीतिक र प्राविधिक दुइटै हुन्छ, पोलिटिकल प्रोटोकल र चाहिँ एउटा प्राविधिक भनौँ टेक्निकल प्रोटोकल हुन्छ। सधैँ टेक्निकल प्रोटोकलको पछि लागेर हुँदैन, राजनीतिक प्रोटोकलमा पनि हेर्नुपर्छ। जस्तो तेङ सियाओपिङ चाहिँ नि अमेरिकाको भ्रमण जाँदा उनी त उपराष्ट्रपति थिए, तर उनको स्वागत राष्ट्रपति कार्टरले नै गरे, किनभने अमेरिकनलाई थाहा थियो उनी उपराष्ट्रपति भए पनि यति शक्तिशाली छन् कि राष्ट्रपतिभन्दा माथि छन्। त्यस कारणले उनीहरूले टेक्निकल कुरो हेरेनन्, पोलिटिकल कुरो हेरे र राष्ट्रपतिले स्वागत गरे, राष्ट्रपतिले उनको सम्मानमा रात्रिभोज दिए। त्यो पोलिटिकल कुरा हो। त्यस्तो पोलिटिकल डिप्लोमेसी गर्न नजानेको राजा वीरेन्द्रको केस छ, जसले गर्दाखेरिमा राजीव गान्धीसितको सम्बन्ध बिग्रिएर पञ्चायती व्यवस्था गएको, यो त लामो कुरा हुन्छ, त्यतापट्टि नजाउँ।
अब हामीले अघि प्रधानमन्त्रीको कुरा गऱ्यौँ, पछिल्ला समय नियुक्त परराष्ट्र मन्त्रीहरूले सञ्चालन गरेको परराष्ट्र नीतिलाई चाहिँ कसरी हेरिरहनु भएको छ संक्षिप्तमा?
अब परराष्ट्र मन्त्रीहरूले एक्लैले परराष्ट्र नीति बनाउने होइन, होइन। अब सामान्यतया मैले के पाइरहेको छु भने हाम्रो परराष्ट्र मन्त्रीहरूमा अध्ययन, अनुभव र राष्ट्रप्रेम यी तिनवटा कुराको अभाव छ।
जस्तो अब यही विषयमा अब जोड्दाखेरिमा हामीले जुन हाम्रो भूराजनीति पृथ्वीनारायण शाहले नै दुई ढुङ्गा बिचको तरुल भनेर त्यति बेलादेखि भनेको त्यो जटिलता अहिले पनि झन् जटिल बन्दै गइरहेको छ भनेर हामी भन्छौँ। तर हाम्रो त्यसलाई ट्याकल गर्न चलाउने परराष्ट्र मन्त्रालयमा जाने व्यक्तिहरू चाहिँ एकदमै बिरलै मात्र मान्छेहरू त्यो बारेमा जानकार भएका मान्छेहरू गइरहेका छन्। जबकि छिमेकी भारतमा एउटा परराष्ट्र सचिव भएको, विदेश सचिव भएको व्यक्तिलाई नै अहिले चाहिँ विदेश मन्त्रीका रूपमा चाहिँ त्यो देशले नियुक्त गरेको छ। हामीसँग एकातिर पार्टीसँग आबद्ध व्यक्तिहरू मात्रै गइरहेका छन् भने अर्कोतिर उनीहरूसँग त्यो खालको ज्ञान पनि देखिन्न। अब हामीले यो बारेमा बहस गर्ने बेला भएको छ कि छैन, कस्ता व्यक्ति परराष्ट्र मन्त्री नियुक्त हुन्छन्, कस्तो हुनुपर्छ भन्ने बारेमा?
निश्चय एकदम सही कुरा सोध्नुभयो। अब तपाईँले भारतको विदेश मन्त्रीकै कुरा गर्नुभयो। मैले अघि भने नि अध्ययन, अनुभव र राष्ट्रप्रेम यी तिनवटा क्वालिटी, यो त्यो ट्राइपोड हुन्छ नि हाम्रो क्यामेरा अड्याउने तिनवटा खुट्टा भए जस्तै, त्यो चाहिन्छ। अब त्यो एस जयशङ्करको किताब मैले हेरेँ, the India way, त्यसबाट उसको अध्ययन कति छ भन्ने थाहा हुन्छ। अनुभव त चिनमा राजदूत भएर काम गरेको छ, जापानमा चाहिँ नि डिप्लोमेट भएर काम गरेको छ, जापानिजै श्रीमती रहेछिन्, बिहा पनि जापानिजै श्रीमती गरेको छ, अमेरिकामा चाहिँ काम गरेको छ, विदेश सचिव भएको छ र भारत जस्तो धेरै मुलुकसँग सम्बन्ध भएको विदेश सचिवको त अनुभव धेरै हुन्छ नि। त्यस कारणले नरेन्द्र मोदीले होइन अब बीजेपीको पार्टीको क्याडर नभए पनि उहाँलाई यो सक्षम मान्छे भनेर विदेश मन्त्री बनाउनु भयो। अब हाम्रो यहाँ त्यो छैन।
त्यसको छलफल हुनुपर्छ। कोसित छ अध्ययन, कोसित छ अनुभव, कहिले डेलिभरी गरेको चाहिँ नि इतिहास छ, रेकर्ड छ। प्लस चाहिँ नि सोध्ने, फेरि बीपी कोइराला यदुनाथ खनालको कुरा आउँछ। बीपी यदुनाथ खनाल पनि सामान्य प्रोफेसरै हुनुहुन्थ्यो, तर अध्ययन गरेको मान्छे हुनाले बीपी प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि र प्रधानमन्त्री भएपछि पनि हरेक कुरामा इजरायलीहरूसित सम्बन्ध राख्न कस्तो होला खनाललाई सोध्नुभयो। खनाल अध्ययन गरेका मान्छे, इजरायल भनेको अमेरिकाले जारै मन पराएको उनीहरूकै चाहिँ होइन संरक्षणमा बसेको राख्दा राम्रै हुन्छ भनेर उहाँले निर्णय गर्नुभयो र इजरायललाई रिकग्नाइज गर्ने एसियाको पहिलो देश जस्तो नेपाल भयो। त्यसरी मैले भने विज्ञको सल्लाह लिनुपर्छ। महेन्द्रले पनि अहिले मेरो रुसको भ्रमण हुनुभन्दा अगाडि इजरायलसितको सम्बन्ध नराखौँ कि, किनभने रसियनहरूले त इजरायललाई स्वीकृति नै दिएको छैन, रिकग्निसनै गरेको छैन भनेर अलि ढिलो गरौँ कि भने हो मैले भनेर महेन्द्रले भन्यो। यस्तो अध्ययन हुनु पर्यो कि कुनै पनि अब हाम्रो सानो मुलुक, हामी जस्तो चाहिने अप्ठ्यारो अवस्थामा परेको मुलुकले त कुनै पनि कुटनीतिक कुरा गर्दा अथवा कुटनीतिक निर्णय गर्दा कदम चाल्दा फुकी फुकीकन भन्छ नि, चाल्नुपर्छ। अब हामीले चुच्चे नक्सा त चाहिने पास गऱ्यौँ, तर चुच्चे नक्सा पास गरेपछि त हाम्रो नक्सा के अरे भूगोलको क्षेत्रफल त बढ्यो नि, त्यो क्षेत्रफल बढेको किताब छापिएको र किताबहरू चाहिँ पाठ्यपुस्तकहरू चाहिँ स्कुलमा चाहिँ फेरि नबाँड्नु भनेर सरकारले यो यसले कस्तो काँचोपन देखाउँछ।
भनेपछि परराष्ट्र मन्त्रीहरू जस्तो दलहरूबाट नियुक्त हुने अवस्थामा पनि पहिलेदेखि नै पार्टीहरूले पनि उनीहरूलाई अलिकति तयार पार्नुपर्ने यो आवश्यकता देखियो।
निश्चय पनि हाम्रो पार्टीहरूमा प्रशिक्षणको त कुनै छैन, प्रशिक्षण विभागहरू त छन् क्यारे होइन, तर मैले सुनेअनुसार ती विभागहरू गठनै भएको छैन, कार्यक्रम हुने त कुरै छैन, कुरै परेर जाओस्, ती विभागहरूको चाहिँ अरू प्रमुख सचिव के के हो भन्छ नि, त्यो गठनै भएको पनि छैन। यो त निरन्तर, जस्तो चन्द्रशेखरलाई बीपी कोइरालाले समाजवादबारे पढाउनुहुन्थ्यो, ऊ त विद्यार्थी हो बीपी कोइरालाको, र ऊ चाहिँ नि चन्द्रशेखर प्रधानमन्त्री भएपछि काठमाडौँ आएर चाहिँ नि काठमाडौँमा मात्रै कार्यक्रम गरेनन्, बीपी कोइरालाको घर विराटनगर गए आफू आफ्नो गुरुप्रति श्रद्धा देखाउनलाई। मैले भनेको प्रशिक्षण, राजनीतिक प्रशिक्षण, कुटनीतिक प्रशिक्षण यो चाहिन्छ, यो छैन अहिले हाम्रो नेपालमा।
अब हाम्रा राजदूतहरूका बारेमा कुराकानी गरौँ। अघिकै प्रसङ्गमा जस्तो नेपालको कुटनीतिक क्षमता अथवा पहल कदमीमा ह्रास आइरहेको भनेर यो भनिएको बेला हामीले चाहिँ देशको प्रतिनिधिका रूपमा पठाउने राजदूतहरूको चयनका बारेमा अलिकति मापदण्ड बदल्नुपर्ने त्यो बेला भएको छ कि यहाँले भन्नुभयो भने अध्ययन भएका, जानकारी भएका मान्छेहरू चाहिन्छ भनेर भन्नुभयो, तर त्यस्ता व्यक्ति गइरहेका छ कि छैनन्? अब यो मापदण्ड बदल्नुपर्ने बेला भयो कि भएन?
निश्चय पनि एक किसिमले होइन, राजदूत हुने मान्छेले कति लेखेको छ, कति पढेको छ, कति छापेको छ त्यस विषयमा, कुटनीतिको विषयमा। अब हाम्रो संसदमा सुनवाई पनि हुन्छ, राजदूत नियुक्ति हुने मान्छे, मैले नै सजेस्ट गरेको हुँ। म नियुक्त हुँदाखेरिमा त्यस्तो सुनवाई हुने चलन थिएन, अनि त्यहाँ नियुक्त हुने बित्तिकै त नेपालको चलन हो, विरोधमा पनि प्रशस्त पत्र मिडियामा आयो। अनि मैले गिरिजाप्रसाद कोइरालालाई भने, अमेरिकामा त सुनवाई हुन्छ, म त त्यहाँ डिसीमा 7 वर्ष बसेको, चाहिँ पढेको, त्यहीँ पिएचडी गरेको, एउटा बनाउने त्यो व्यवस्था गर्नु संसदमा, यो 48 सालको कुरा, बनाउनु, सुनवाई गर्नु। अब अहिले सुनवाईमा के हुन्छ, मलाई कस्तो प्रश्न आउँछ मलाई थाहा छैन, तर सामान्यतया सुनवाईमा अब सुन्ने सांसदहरूले राजदूतहरूलाई सोध्ने प्रश्न के हुन्छ भने बेसिकली तिनवटा। एउटा, तपाईँले नेपालको परराष्ट्र नीतिबारे 15 मिनट बोल्नुहोस् त, मलाई सुनौँ तपाईँको विचार के छ। अनि त्यसपछि तपाईँ जुन देशमा राजदूत भएर जाँदै हुनुहुन्छ त्यो देशको परराष्ट्र नीति कस्तो छ, तपाईँले कति अध्ययन गर्नुभएको छ, अरू 15 मिनट बोल्नुहोस् त। अनि हाम्रो र त्यो देशको के अरे भोटिङ प्याटर्न संयुक्त राष्ट्रसङ्घमा कस्तो छ, कसरी भन्नुहोस् त। मलाई यसलाई चाहिँ अहिले कति कमाउनु भयो, के गर्न जान लाग्नु भएको छ, यस्तै प्रश्न सोध्छन् होला जस्तो लाग्छ। मतलब सोध्ने मान्छेले पनि यो जुन सोध्नुपर्ने प्रश्न हो नि सोध्दैन, सोध्नुपर्ने प्रश्न त यो हो नि, तपाईँले नेपालको कुटनीतिमा पृथ्वीनारायण शाहको कुटनीतिलाई कसरी हेर्नु भएको छ, भीमसेन थापाकोलाई कसरी हेर्नु भएको छ, जङ्गबहादुरकोलाई कसरी हेर्नु भएको छ, महेन्द्रकोलाई कसरी हेर्नु भएको छ, बीपी कोइरालाको कसरी हेर्नु भएको छ, वीरेन्द्रकोलाई कसरी हेर्नु भएको छ, ल भन्नुहोस् त।
ब्ल्याङ्क हुन्छन् मलाई लाग्छ। अब कतिलाई त फिर्ता पनि बोलाएका अरे, राजनीति कुटनीतिज्ञले यस्तो बोल्नु हुँदैन भन्ने पनि थाहा नभएको हो कि के हो, कतिलाई त फिर्ता पनि बोलाएको भन्ने मैले सुनेको छु। अब त्यसरी होइन, एकदम चाहिँ नि अब उनीहरूको त नियुक्तिपछि तालिम समेत गर्छन् अरू अरू देशमा त। अब त्यो तालिम हुनुभन्दा अगाडि चाहिँ नि प्रिपेरेसन गरेर जानुपर्छ। अब त्यो हाम्रो यहाँ छैन।
जस्तो परराष्ट्र मन्त्रालयले पनि त यो व्यक्ति चाहिँ यो देशको विज्ञ हो भनेर पहिल्यैदेखि तयार पार्यो भने न सजिलो हुने होला नि त।
हो, अहिले चाहिँ केही ब्राइट अरे के अरे परराष्ट्र मन्त्रालयको कर्मचारीहरू पनि हुनुहुन्छ, मलाई थाहा छ।
अहिले त त्यो देखिँदैन।
कतिपयलाई त मैले के अरे लोकसेवामा अन्तर्वार्ता गरेर पनि पास भएको केही मान्छे, अब म सबैलाई चिन्दिनँ, जसलाई मैले योग्य ठानेको थिएँ ती योग्य पनि छन्, तिनीहरूलाई अझ तिखार्नुपर्छ, त्यतिले पुग्दैन। अझ होइन हामी बिचबिचमा कामीको आरनमा लगेर चाहिँ नि त्यो लगाउँछौँ नि, शान लगाउँछौँ नि, त्यो गराउनुपर्छ। अध्ययनलाई प्रोत्साहन गर्नुपर्छ, छाप्नुहोस् पनि भन्नुपर्छ, किताबै छाप्नुहोस्, आर्टिकल लेख्नुहोस्, अब डराउनु पर्दैन। तपाईँको स्वतन्त्र दृष्टिकोण विचार, जस्तो यदुनाथ खनालको कुरा आयो, उहाँको कुटनीतिको अवधिमा उहाँले लेखेको 100वटा आर्टिकलको एउटा किताब छ, जम्मै 800 पेजको। ती अधिकांश लेखहरू उहाँले परराष्ट्र सचिव भएको बेलामा, राजदूत भएको बेलामा पदमा बसेर लेखेका। ती पदमा बसेर लेखेका आर्टिकल त जिम्मेवारीका साथ लेखिएका हुन्छन् नि। त्यो विरोधी पत्रिकाको चाहिँ नि होइन के भन्छ कोलमनिस्ट भएर लेखेका होइन, त्यो पदमा बसेर।
अब यसैमा
त्यति गर्दा पनि उहाँले क्रिटिकल, यो कुरामा नेपाल कमजोर छ, यो कुरामा नेपालको चाहिँ नि कुटनीति कमजोर छ भनेर नै लेखिदिनु भएको छ र हाम्रा छिमेकीहरूको पनि त्रुटि पनि देखाउनु भएको छ। तब न विद्वान, तब न चाहिँ कुटनीतिमा सफल हुन्छ मान्छे।
अब कस्ता मान्छे पठाउनु पर्यो र कसरी पठाउनु पर्यो? जस्तो अहिले त अब आफू नजिककालाई, आफ्नो पार्टीको कार्यकर्तालाई, अब करियर डेभलपमेन्टभन्दा बाहेकबाट त्यस्तो छ। अबको मापदण्ड बदलिँदो परिवेशमा कस्तो हुनुपर्छ?
पढे लेखेको त हुनैपर्छ, मास्टर्स डिग्री त हुनैपर्छ। अब मास्टर्स डिग्री भने फेरि त्रिभुवन विश्वविद्यालयतिर जान्छ कुरो। अब अहिले त्रिभुवन विश्वविद्यालय यस्तो लथालिङ्ग छ, कोही बस्न देख्नै चाहँदैन, भर्नै हुँदैन चाहँदैन, विभागहरू खाली छन्। त्यहाँको संस्कार भनेको शिक्षकलाई कुट्ने पिट्ने, कालो मोसो दल्ने, तालसा लगाउने यस्तो भइरहेको छ। अब त्यस्तोमा कुटनीतिज्ञ त्यस्तो संस्थाले उत्पादन गर्न सक्दैन। तलैदेखि पढाउनु पर्यो नि त।
पहिले चाहिँ जस्तो कुनै समय यहाँले नाम लिइरहनुहुन्छ पटक पटक र यहाँ उहाँबाट दीक्षित पनि हुन्छ, सरदार यदुनाथ खनालको कुरा गर्नुभयो, यहाँ आफैले पनि राष्ट्रसङ्घमा गएर एउटा महत्त्वपूर्ण समयमा नेपालको नेतृत्व गर्नुभयो। पहिले चाहिँ कसरी नियुक्त हुन्थे, बिग्रिन कहाँबाट बिग्रिएछ पहिले?
मलाई लाग्छ महेन्द्रको टाइममा, महेन्द्रले मैले सुनेको उनी एउटा कुनै विभागको कर्मचारी जस्तै राति 11-12 बजेसम्म दरबारमा आफै काम गर्थे, मन्त्रालयका फाइलहरू झिकाउँथे, हेर्थे, व्यक्तिहरूको बायोडेटा लिन्थे, यो कस्तो ठिक हो कि होइन, अनि चाहिँ फाइलहरू चाङ लगाउँदै राख्थे। गलत मान्छेको चाहिँ फाइलमा रातो कलमले इन्टु लगाएर राख्थे, सही मान्छेको उसमा। मैले त्यति निगरानी गर्नुपर्छ के। अब मलाई लाग्छ उनको समयमा अधिकांश नियुक्तिहरू काबिल मान्छेलाई, सरदार भीमबहादुर पाँडे होइन, यदुनाथ खनाल, के अरे कुलशेखर शर्मा, के अरे जसको चाहिँ नि स्वच्छ छवि छ, एक पैसा चाहिँ नि होइन सरकारको इनाम भनेको कुनै रेकर्ड छैन, र त्यस्ता मानिसहरूलाई उनले चाहिँ नि छान्थे, राख्थे। र मलाई लाग्छ अहिले हाम्रो प्रशासनको इतिहासमा तिनीहरू चाहिँ एक प्रकारका विभूतिहरू हुन्। त्यसको नाममा अहिले चाहिँ नि होइन ग्रन्थहरू छापिएका छन्, उनीहरूको योगदानहरू छन्। त बिस्तारै पञ्चायत पनि तीन किसिमको छ क्या, एउटा महेन्द्रकालीन पञ्चायत, एउटा वीरेन्द्रकालीन पञ्चायत, एउटा चाहिँ के भन्छन् त्यो वीरेन्द्रकी रानी ऐश्वर्यकालीन पञ्चायत। ऐश्वर्यकालीन पञ्चायत ताका बिग्रेर गयो, वीरेन्द्रकालीन पञ्चायतमा ठिक ठिकै थियो, त्यो पनि बिग्रिँदै बिग्रिँदै गइरहेको थियो। महेन्द्रकालीन पञ्चायत चाहिँ राम्रो थियो भन्छन्। त्यस्तो नियुक्ति गर्थे क्या उनले।
अब राष्ट्रसङ्घबारे थोरै चर्चा गरौँ। यहाँले अगाडि भन्नुभयो हाम्रो राष्ट्रसङ्घमा चाहिँ महत्त्वपूर्ण योगदान छ, विगतमा हामीले नेतृत्वदायी अरू तहहरूमा रहेर योगदान दियो र अहिले पनि हामी सबैभन्दा धेरै शान्ति सेना पठाउनेमा नेपाल पर्छ राष्ट्रसङ्घमा। तर पछिल्लो समय अगाडि हामीले थोरै चर्चा गरेका थियौँ, नेपालले चाहिँ निर्णायक ठाउँमा निर्णायक भूमिका लिन सकिरहेको छैन। अब राष्ट्रसङ्घमा हामीले कसरी प्रस्तुत हुनुपर्छ?
अब हाम्रो सबभन्दा ठुलो कन्ट्रिब्युसन भनौँ न, ट्रुप कन्ट्रिब्युटिङ कन्ट्री एक नम्बरमा हामी आएको छौँ। तर हाम्रो सङ्ख्या बढेको कारणले एक नम्बरमा गएको होइनौँ, अरूको घट्यो। जस्तो मालीमा, कङ्गोमा चाहिँ नि होइन, त्यो मिसनै युएनले बन्द गर्यो, अनि चाहिँ नि बङ्गलादेशको घट्यो, पाकिस्तानको, इन्डियाको घट्दाखेरिमा हाम्रो चाहिँ एक नम्बरमा आयो। तर यो अवसरलाई हामीले कुटनीतिक मार्फत के गर्नुपर्छ भने यो मेन्टेन गर्नुपर्छ र सके बढाउनु पनि पर्छ। या अब अन्त कुनै चाहिँ नि होइन मिसनहरू खुल्यो भने त्यसमा हाम्रो चाहिँ नि मान्छे थप्ने कुरामा हामीले कुटनीतिक प्रयास गर्नुपर्छ र एक नम्बरमा हामीले चाहिँ हाम्रो मेन्टेन गर्नुपर्छ। त्यो गऱ्यौँ भनेदेखि अनि त्यसलाई क्यास गरेर तपाईँले भने जस्तै सेक्युरिटी काउन्सिलमा चाहिँ निर्वाचित हुने, जेनरल एसेम्ब्लीको सभापतिमा निर्वाचित हुने, अरू कुटनीतिक फाइदा हामीले लिन सक्नुपर्छ, सकिन्छ। तर यसलाई मेन्टेन गर्नलाई फेरि हाम्रो कुटनीतिक चातुरी चाहियो। कसलाई साथ लिएर, कसको हात लिएर हामी यो मामिलामा अगाडि बढ्न सक्छौँ, त्यो चाहिँ त गणित हामीले मिलाउनु पर्यो। किनभने हामी एक नम्बर भएको कसैलाई मन नपरेको पनि हुनसक्छ, हामीले त्यो पनि सोचौँ न, होइन? तपाईँ सबभन्दा धनी हुनुभयो चाहिने गाउँमा भने तपाईँको छिमेकीले अलिकति तपाईँको रिस पनि गरिहाल्छ। त्यस कारणले यो सबै क्यालकुलेसन गर्नु नै कुटनीतिक काम हो। त्यो गर्न सक्यौँ भने मलाई लाग्छ हामीले युएनमा यसै मार्फत धेरै काम अगाडि बढाउन सक्छौँ।
जस्तो अगाडि नै यहाँले भन्नुभएको थियो नि, क्षमता भएका मान्छे गयो भने चाहिँ गर्न सक्छ भनेर भन्नुभएको थियो नि। यदि कोही यही राष्ट्रसङ्घमै पनि पछिल्लो समय हामीले प्रभावकारी हाम्रो नेतृत्व कौशल देखिएन भनेर त पटक पटक आलोचना भइ पनि रहेको छ, किनकि हाम्रो इतिहास राम्रो थियो होइन, सुनौलो इतिहास थियो। भनेको कोही क्षमतावान कूटनीतिज्ञ साँच्चैको क्षमतावान छ भने चाहिँ उसले समस्या त हाम्रो यी समस्या त आजको भोलि अन्त्य हुने त होइन, भनेको क्षमतावान मान्छे छ भने चाहिँ त्यो उसले गर्न सक्छ, यी चिजहरूमा ह्यान्डल गर्न सक्छ भन्ने लाग्छ यहाँ।
मलाई लाग्छ केही मात्रामा सक्छ।
त्यसैमा कमजोरी भएर नै हामी पछि परेका हौँ।
अब वास्तवमा अहिले चाहिँ क्षमताको कुरा गर्दा संयुक्त राष्ट्र सङ्घ स्वयं नै अलिकति क्षमता घटेको संस्थाको रूपमा आएको छ। किनभने अब युक्रेनमा केही गर्न सकेन संयुक्त राष्ट्रसङ्घले, अहिले इजरायल हमास युद्धमा चाहिँ संयुक्त राष्ट्रसङ्घले केही पनि गर्न सकिरहेका छैन। एक प्रकारले चाहिँ नि हतबुद्धि जस्तो भएर बसिरहेको छ। वास्तवमा चाहिँ नि हमास र इजरायलको युद्ध भएकै बेलामा यहाँ गुटेरेसको भ्रमण भएको थियो र कतिपयले प्रश्न सोधे, यस्तो गम्भीर घटना घटिरहेको छ, नेपालको भ्रमणमा यो किन गएको भन्ने प्रश्न पनि उठाए। संयुक्त राष्ट्रसँगै कमजोर भइरहेको अवस्था पनि छ। त्यति हुँदाहुँदै पनि अब र विशेष के नै राजनीतिको चाहिँ नि शक्ति सन्तुलनमा हाम्रो चाहिँ नि होइन तागत कमै भए हुँदाहुँदै पनि गर्न त सकिन्छ नि त। किनभने हाम्रो इमान्दारी, गुडविल र एउटा क्रेडिबिलिटी भनेको विश्वसनीयतालाई हामीले मेन्टेन गऱ्यौँ भने हामी सानो मुलुक भए हुनुलाई फाइदाको रूपमा हामीले उ गर्न सक्छौँ, त्यसलाई परिणत गर्न सक्छौँ। जस्तो स्विजरल्यान्ड निष्पक्ष मुलुक भएको हुनाले कोल्ड वारको समयमा पनि के हुन्थ्यो थाहा छ? बोलचाल नभएको युद्ध भएका दुईटा मुलुकहरूको बिचमा पनि चिठीपत्र आदान प्रदान चाहिँ स्विजरल्यान्ड मार्फत हुन्थ्यो, स्विजरल्यान्ड सरकारले गरिदिन्थ्यो। त्यो विश्वसनीयता त उसले के मेन्टेन गरेको थियो नि त। त्यस किसिमको अब हामीले चिन र होइन अमेरिकाको बिचमा बाटो खोल्ने कुराको अघि मैले कुरा गरेँ, नेपालले त्यो भूमिका खेल्न सक्थ्यो, तर हामीले आफ्नै क्यालकुलेसन गरेर गरेनौँ। अहिले पनि धेरै कुरा हामीले गर्न सकिन्छ,
तर हाम्रो जस्तो हामीले चाहिँ हाम्रो परराष्ट्र नीतिको एउटा प्रमुख चिज चाहिँ असंलग्नताको सिद्धान्तलाई हामी मानिरहेका छौँ भनेर भनिन्छ। तर को परराष्ट्र मन्त्री छ अथवा सरकार कसको छ भन्ने चिजका आधारमा आजकल यताउता हुन थाल्यो, यसमा रास आयो, त्यसले गर्दा पनि हामीलाई समस्या पर्न सक्छ भनेर भन्छ। जस्तो रसिया युक्रेन युद्धको बेलामा अलिकति बढी हामी प्रो पश्चिमा भयौँ कि अथवा त्यो निर्णय गर्न पनि पश्चिमाको प्रभावले गरियो, यसले गर्दा अलिकति रास आयो भनेर भन्छ नि, यसलाई के भन्नु?
त्यो होइन। हामीले युक्रेनको विषयमा नेपालले जो निर्णय गर्यो त्यो सही निर्णय गरेको छ, किनभने कुनै पनि ठुलो मुलुकले सानो मुलुकमाथि आक्रमण गरेको हामी सहन सक्दैनौँ।
तर अमेरिकी दबावमा त्यो गर्यो भनेर भनिन्छ नि।
No, no, not at all, होइन। ऋषिकेश शाह पहिलो राजदूत सन् 1956मा गएर भाग लिएको भोलिपल्ट त्यहाँ ठुला दुईटा विषयमा चाहिँ छलफल भयो। हङ्गेरीमा त्यहाँ रुसले आक्रमण गरेको थियो, त्यसको विरोधमा बोल्नुभयो ऋषिकेश शाहले। अनि चाहिँ नि सुएज कनालमा फ्रान्स र बेलायतले इजरायललाई के अरे मद्दत गरेर चाहिँ त्यहाँ लडाइँ सुरु गरेका थिए, त्यो गलत हो। सुएज क्यानाल चाहिँ नि इजिप्टको हो, त्यसमा नेपाल चाहिँ नि यो बेलायतको र फ्रान्सको सहयोग के अरे समर्थन गर्न सक्दैन भनेर भन्नुभयो। र यही युक्रेनकै विषयमा तपाईँलाई म भनौँ र यो तपाईँको मिडिया मार्फत चाहिँ हाम्रो पब्लिकलाई पनि भनौँ, भुटान जसले भोट गर्दाखेरिमा इन्डियासित 99.9% उस्तै भोट गर्छ, इन्डियाले जता भोट हाल्यो त्यतै हाल्छ भुटानले। युक्रेनको विषयमा इन्डिया चुप लागेको हुँदा भुटानले विरोधमा भोट हाल्यो। याद गरेको छ हाम्रो यो चाहिँ नि हल्ला गर्ने चाहिँ नि पब्लिकले। भुटान जसले चाहिँ नि 99.99% भोटिङ चाहिँ नि इन्डियाकै प्याटर्नमा गर्छ, तर युक्रेनको विषयमा चाहिँ यो गलत हो, यो भोट यसलाई चाहिँ कुनै हालतमा चाहिँ नि के अरे उसले समर्थन गर्न सक्दैन भने नेपालले जस्तै भुटानले पनि गर्यो। मलाई लाग्छ संयुक्त राष्ट्रसङ्घको चाहिँ नि भुटानको सदस्यताको इतिहासमा यो पहिलो घटना होला जसले जुन पटक चाहिँ भुटानले इन्डियाको विपक्षमा भोट हालेको छ भने हामीले यो नबुझेर यो भनेको के भनेदेखि त्यो गलत राजनीतिक कालो चस्मा लगाएर हेरेर चाहिँ अमेरिकी दबाबमा गऱ्यो भने हो। हामीले हाम्रो नेपालको हितमा कुन मुखले भन्नुहुन्छ भोलि नेपालमाथि त्यस्तै आक्रमण भयो छिमेकीबाट भने यो चाहिँ ठिक थियो भनेर कुन मुखले भन्नुहुन्छ?
अब जस्तो यो असंलग्नताको सिद्धान्तको बारेमा कुरा गरिरहँदाखेरिमा कतिपय मान्छेले चाहिँ यो हामी असंलग्न सिद्धान्त भनेको धेरै समय भइसक्यो, हामीले त्यसबाट खास लाभ पनि लिन सकिरहेका छैनौँ, बरु हाम्रो देशको हित हेरेर यदि हामीलाई कुनै चिजमा फाइदा हुन्छ भने हामी त्यसमा इन्गेज भएर पनि जान सक्छौँ भनेर पनि भन्छन्। यो तर्कलाई के भन्छ?
त्यो तर्क पनि बडो चाहिँ महत्त्वपूर्ण प्रश्न छ, समय धेरै छैन। अब चाहिँ के भन्ने, अब असंलग्न आन्दोलन एक प्रकारले कमजोरै चाहिने आन्दोलन हो निश्चय पनि। अब संयुक्त राष्ट्रसङ्घै जस्तो, संयुक्त राष्ट्रसङ्घ जति कमजोर भयो नि संयुक्त राष्ट्रसङ्घ बन्द गरिदिउँ, अब यो खारेज गरौँ भनेर त कसैले भन्दैन। असंलग्न आन्दोलन पनि चाहिँ खारेज गरौँ, यो यसको काम छैन भनेर त कसैले भन्दैन, त्यो रहन्छ। तर हाम्रो असंलग्नता सन् 1961मा सुरु भएको असंलग्नता होइन, त्यो त पृथ्वीनारायण शाहसित होइन, नेपालको एकीकरणसित सुरु भएको असंलग्नता हो। त्यस कारणले उहाँले भने के छ भने यो राज्य दुई ढुङ्गाको तल्लो रहेछ भनेर के भन्छ, दुई त्यही मुलुकसित घा राख्नु भने, घा भनेको मित्रता राख्नु भने हो, दुवैपट्टि नलाग्नु भने होइन, दुवैसँग मित्रता राख्नु भनेको छ। असंलग्नता भनेको हाम्रो इन्टरप्रिटेसनमा नेगेटिभ कन्सेप्ट होइन, पोजिटिभ कन्सेप्ट हो। हामी सबैसँग मित्रता राखेर नेपालको सुरक्षा र विकासलाई प्रवर्धन गर्नुपर्छ भन्ने असंलग्नताको हाम्रो सिद्धान्त हो। त्यो व्याख्या पनि राम्रोसँग पब्लिकलाई हाम्रो नेताहरूले बुझाउन सकेका छैनन् र त्यो अनुसार काम गर्न सकेका छैनन्। त्यसैले तपाईँले भने जस्तै एउटा मन्त्री भयो भने एकापट्टि ढल्किने, अर्को मन्त्री भयो भने अर्कोपट्टि ढल्किने, त्यो हुँदैन, त्यो गर्नु हुँदैन। हाम्रा यी दुईटा छिमेकीप्रति त हामीले चाहिँ सम्मानको चाहिँ दृष्टिले दुवैलाई गर्नुपर्छ। मलाई यो दुःख लागेको छ कहिलेकाहीँ चाहिँ नि हाम्रो हालसालको के अरे परराष्ट्र मन्त्रीहरूले गल्ती गर्नुभएको छ, के अरे दुवै देशका के अरे नेताहरूलाई स्वागत गर्दा अथवा भ्रमण गर्दाखेरिमा जुन उचित किसिमको सम्मान दिनुपर्छ नि त्यो नदिएको मैले देखाएको छु, which is very unfortunate, एकदम दुर्भाग्यपूर्ण हो। यी दुईटालाई हाम्रो प्रायोरिटी हामीले प्रष्ट हुनु पर्यो। इभन अमेरिकनलाई हामीले भन्न पर्छ प्रष्ट, हेर्नुहोस् लुक, हाम्रो भारत र चीनसँग अस्तित्वको सम्बन्ध छ, त्यो तपाईँहरूले बुझ्नुपर्छ। यिनीहरूलाई चिडाएर तपाईँहरूसँग मित्रता गर्न हामी सक्दैनौँ, यो प्रश्न भन्न सक्नुपर्छ उनीहरूलाई। अमेरिकनहरू के बेकुफ छन्? बुझ्छन् नि यो कुरा, हो ठिक छ तपाईँहरूले भनेको हामी बुझ्छौँ।
हुन्छ, महत्त्वपूर्ण समय विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त, कार्यक्रमको आजको श्रृङ्खला यहीँ सकिन्छ। हामी आगामी साता फरक अतिथिसँग कुटनीतिक मामिलाको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। हामी सबैलाई आज्ञा दिनुहोस्।